आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु र हामीले यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसमा आज एकजना यस्तो व्यक्तित्व सँगै उपस्थित भएका छौँ र उहाँले नेपालमा अहिले देखिएको विशेष गरेर दुईवटा समस्या, एउटा कुरो यो कोरोना भाइरसका कारण न्याय सम्पादनमा जुन जटिलता आइरहेको छ र यो नियमित न्याय सम्पादन सुचारू छैन र यसको बारेमा, र अर्को जुन अहिले नेपालमा यो एमसीसी जुन खालको एउटा सम्झौता हो, एउटा तरङ्ग उत्पादन गरेको छ र तरङ्ग फैलाएको छ। अब यो एमसीसी जुन सम्झौताले जुन खालको तरङ्ग फैलाएको छ यसको बारेमा पनि एउटा कानुनमा अत्यन्त दक्षता प्राप्त गरेको व्यक्तित्वले कसरी हेर्नु भएको छ यसलाई र त्यसको बारेमा उहाँले के सन्देश दिन चाहनुहुन्छ अथवा के सन्देश दिनुहुन्छ यहाँहरूमाझ, यहाँहरूलाई हेरिदिनको लागि, सुनिदिनको लागि, प्रतिक्रिया जनाइदिनको लागि म हार्दिक अनुरोध गर्दै र हामीले भन्ने गर्छौँ, मिथिला नेपाल टेलिभिजन सधैँको लागि र सबैको लागि, यो मेचीको लागि र यो महाकालीको लागि, यो उत्तरी हिमालको लागि र यो दक्षिण तराईको लागि, सबैको लागि, सधैँको लागि र नेपाल र मिथिलालाई जोड्नको लागि मिथिला नेपाल टेलिभिजन यो हाम्रो मुख्य उद्देश्य हो। र आजको व्यक्तित्व यस्तो व्यक्तित्व हुनुहुन्छ जुन कानुनी क्षेत्रमा एउटा दक्षता प्राप्त गरेको व्यक्तित्व र उहाँ हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं संविधानविद र उहाँले कसरी हेर्नु भएको छ यो कुराहरूलाई, अघि मैले उच्चारण गरेको कुराहरूलाई अब उहाँले नै यो कुरा यहाँहरूमाझ पक्कै पनि प्रश्न पार्नुहुनेछ र उक्त व्यक्तित्व हुनुहुन्छ चन्द्र कान्त ज्ञवाली। र चन्द्र कान्त ज्ञवाली सरलाई मैले यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु सर।
हस्, धन्यवाद, नमस्कार पनि। हस्, धन्यवाद।
धन्यवाद सर। अब यहाँ एउटा वरिष्ठ व्यक्तित्व हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो र अहिले देशमा जुन खालको एउटा अन्योलता सिर्जना भएको छ यो अन्योलतालाई पक्कै पनि यहाँले केही न केही सरल बनाइदिनु हुनेछ भन्ने अपेक्षाका साथ अब मैले सरसँग विशेष गरेर जिज्ञासा लिएर आउँदैछु।
हजुर हजुर हजुर, हुन्छ।
अहिले जुन नेपालमा मात्रै होइन विश्वव्यापी रूपमा जुन एउटा कोरोना सङ्क्रमण छ र त्यो सङ्क्रमणले नेपाल पनि अछुतो छैन, दैनिक रूपमा बढ्दो अवस्थामा देखिएको पनि छ र नेपालको यो नियमित न्याय जुन खालको यो न्याय प्रणाली हो त्यो सुचारू भएको छैन र लगभग लगभग न्याय क्षेत्र पनि त्यसरी सञ्चालित हुन सकेको छैन र त्यसलाई यहाँले कसरी हेर्नु भएको छ, दैनिक न्याय सम्पादनलाई यहाँले कसरी हेर्नु भएको छ, हो यसको बारेमा पनि यहाँले यहाँको बुझाइ, यहाँले देख्नुभएको कुरा आम जनतामा राखिदिनुहोस् न सर।
अब तपाईँले भने जस्तै कोरोना कोभिड-19 नेपालमा मात्रै होइन, अब संसारभरि नै यसको प्रभाव परिरहेको छ।
हजुर सर, हजुर
मान्छे चाहिँ मरिरहेछन्, लाखौँ रूपमा मान्छे मरेको अवस्था देखिन्छ, लाखौँ रूपमा सङ्क्रमित पनि भएको छ। नेपाल पनि यसको पछुतो छैन।
हजुर सर, हजुर,
अब नेपाल मात्रै पछुतो नभएपछि न्याय पद्धतिमा यसले के इम्प्याक्ट पारेको छ, के असर पारेको छ भन्ने प्रश्न हो।
पक्कै पनि, पक्कै पनि।
न्यायपालिकामा या न्याय प्रणालीमा पनि यसले चाहिँ असर पक्कै पारेकै छ।
हजुर हजुर
जस्तो आजको दिनसम्म हेर्नुहुन्छ भने नेपालमा 2076 साल चैत्र 11 गतेदेखि वास्तवमा न्यायपालिकालाई पनि कोरोना सङ्क्रमित जुन नेपालमा पनि छिर्यो त्यसले चाहिँ प्रभाव पारेको अवस्था छ र लकडाउनमै न्यायपालिकाले आफ्ना केही मुद्दाहरूलाई सम्पादन गरेको अवस्था देखिन्छ।
हजुर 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 हजुर
जस्तो तपाईँलाई भनौँ, सङ्कटकालमा पनि र यस्तो महामारीमा पनि एउटा यस्ता मुद्दाहरू सधैँ हेरिनुपर्छ भन्ने छ।
हजुर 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 हजुर
जस्तो बन्दी प्रत्यक्षको मुद्दा, यसलाई चाहिँ अहिले कोरोना सङ्क्रमित हुँदा पनि अदालतले हेरिरहेको छ।
हजुर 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 हजुर
अर्को थुन्सेका मुद्दाहरू होइन, प्रायोरिटीका जुन भनरेबल ग्रुपहरू भन्ने हुन्छ या कोरोनासँग सम्बन्धित जहाँ जहाँ जसलाई चाहिँ प्रभाव परेको छ त्यसका पब्लिक इन्ट्रेस्ट लिटिगेसनका मुद्दाहरू, त्यसपछि एकदमै आपतकालीन अवस्थाहरू हुन्छन् नि, जो चाहिँ एउटा एक्सेस टु जस्टिस गर्ने त्यो भनरेबल ग्रुपहरूलाई अन्तर्कालीन आदेश गर्ने, अन्तिम आदेश गर्ने यस्ता कुरा पनि अहिले अदालतले त्यस्तो न्याय दिइरहेको छ।
हजुर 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 सर,
र अदालत 24 घन्टा खुला हुन्छ भने जस्तै यो पनि एउटा न्याय चाहिँ 24 घन्टा खुला छ यो परिप्रेक्ष्यमा भन्ने छ।
हजुर हजुर हजुर
तर अरू साधारण मुद्दाहरू चैत्र 11 देखि अहिलेसम्म स्थगितमै छ।
हजुर
त्यसलाई चाहिँ अब लकडाउन पछाडि 30 दिन भित्रसम्म हदम्याद जानेछन्, हद तारिक जानेछन् या यो मान्छेको चाहिँ बहस पैरवी हुँदैनन् होइन, त्यसलाई कहिले के गर्ने भनेर चाहिँ अस्ति पेन्डामिक जुरिस्प्रुडेन्स पनि डेभलप गर्नुपर्छ भनेर 19 जनाको फुल बेन्च बसेर त्यसको चाहिँ व्याख्या भएको छ।
हजुर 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 सर,
व्याख्या भएर लकडाउन खुलेको मितिबाट 30 दिनसम्ममा हदम्याद जाने, तारिक ल्याउने या बहस पैरवी पेशी तोक्ने सबै कामहरू त्यससम्म जान्छ। त्यसलाई शून्यको अवधि भनेर राखिएको छ, लकडाउन जतिलाई शून्यको अवधि भनेपछि चैत्र 11 गतेपछि जहिले लकडाउन खुल्छ त्यसको 30 दिनसम्म त्यसबाट निरन्तर फेरि न्याय सम्पादन गर्ने भनेर त्यो गरिएको छ।
हजुर हजुर
र बन्दी पक्षका मुद्दाहरू, पब्लिक इन्ट्रेस्टका लिटिगेसनका मुद्दाहरू त्यो चाहिँ र अरू सामान्य सानातिना मुद्दाहरू, दरपेटका मुद्दा, यस्ता मुद्दा अहिले हेरिएको छ, हरेक अदालतमा छ।
हजुर सर, हजुर
अहिले न्यायको ढोका अझै पनि खुला छ। त्यस कारणले यो न्याय चाहिँ सम्पादन यस्तो अवस्थामा गरिरहेको छ।
हजुर हजुर।
यो चाहिँ महत्त्वपूर्ण कुरा छ।
धन्यवाद सर।
हजुर।
अब मैले अलिकति विशेष गरेर अदालतमा जुन चाहिने यो जुन मुद्दाहरू एकदमै चाङ रहेको अवस्था छ र अहिले त लगभग अदालत नचलेको अवस्था छ, विशेष गरेर सर्वसाधारणलाई न्याय जुन खालको दिने कुराहरूमा भन्नाले यो सुचारू भएको छैन र विशेष कुराहरूमा भएको कुराहरू यहाँले पनि जानकारी गराउनु भयो।
हो हो।
र अब मैले के कुरा अलिकति यहाँसँग जिज्ञासा राखेँ भन्दा, जस्तै यो लकडाउन अथवा चाहिँ यो कोरोनाको जुन यो समस्या हो, सङ्क्रमण, यो कहिलेसम्म त भन्ने कुरो अझै पनि त्यति निर्कोल हुन सकेको छैन।
छैन।
त्यसो भएको हुँदा यो न्याय पद्धतिलाई पनि अलिकति फरक ढङ्गले लान सकिन्छ कि, एउटा वरिष्ठ व्यक्तित्वको नाताले यहाँले यसप्रति कसरी हेर्नु भएको छ र के सुझाव दिन चाहनुहुन्छ?
अब न्याय पद्धतिलाई चाहिँ एउटा फाटेको टोपी लाउने र जुत्ता लाउन नसक्ने मान्छेलाई सम्म पनि न्याय दिनुपर्छ।
हजुर, पक्कै पनि, पक्कै पनि।
त्यस कारणले गरिबलाई पनि न्याय दिनुपर्छ, धनीलाई पनि दिनुपर्छ होइन।
हजुर हजुर हजुर
ठुलो पदमा सानो पदमा उही हो, समान आँखाले न्यायले हेर्छ। त्यसै कारणले लकडाउन नखुल्दासम्म होइन, लकडाउन खुलेपछि 30 दिनभित्र भनेपछि त्यो अवस्थाको एउटा डिमार्केसन छ।
हजुर
अब यसलाई न्याय पद्धतिलाई यो लकडाउनमा पनि केही सहज गर्न सकिन्छ कि भन्ने कुराहरू तपाईँको छ।
हजुर हजुर, मेरो आशय त्यतैतिर। हजुर
अब सहज चाहिँ गर्न सकेला, तर मान्छेको सबै जस्तो भर्चुअल न्याय प्रणाली पनि भनेर हिजो दाङमा पनि चलाइएको अवस्था देखिन्छ होइन।
हजुर हजुर हजुर,
भर्चुअल तरिकाले बहस प्रयोग गर्ने, वकिलले पनि अनलाइन मार्फत बहस गर्ने, न्यायाधीशले चाहिँ अनलाइन मार्फत चाहिँ बहस सुन्ने, त्यो पनि गर्न सकिन्छ भन्ने छ।
पक्कै पनि। हजुर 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 हजुर
तर एक्सेस टु जस्टिस हुनको लागि त प्रत्येक चाहिँ नेपालको 3 करोड मान्छेसँग कम्तीमा पनि अनलाइन एक्सेस हुनु पऱ्यो।
हजुर हजुर
तपाईँको इन्टरनेट पुगेको हुनु पऱ्यो या ल्यापटप हुनु पऱ्यो।
हजुर,
यी सबै चाहिँ नपुगिकन त फेरि त्यो भर्चुअलले पनि हुँदैन।
भने न्याय भएन फेरि।
सहरी इलाकामा होला, सहरी इलाकामा होला होइन, तर गाउँ लेभलमा जस्टिस त पाउन सक्दैन।
हजुर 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 हजुर
एउटा केही चाहिँ हामी गरियो भन्नलाई त गर्न सकेला, त्यो एउटा चाहिँ आधार त हो।
हजुर हजुर हजुर
तर बिस्तारै के हुन्छ भन्दाखेरि जो मान्छे चाहिँ आउन सक्छ, जो लयरहरू आउन सक्छन्, न्यायाधीश आउन सक्छ, त्यो अवस्थालाई बिस्तारै चाहिँ जब पब्लिक भेहिकलहरू चल्दैन नि, पब्लिक भेहिकल नचल्दासम्म यो न्याय प्रणालीका यो मैले विशेष खालका मुद्दाहरू बाहेक जनरल मुद्दाहरूलाई बाटो खोल्नुपर्छ भन्ने मेरो मान्यता छैन।
हजुर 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 हजुर,
किनभने एक्सेस टु जस्टिस सबैलाई हुनुपर्छ।
पक्कै पनि,
भर्चुअलबाट दिन सकेला, वैज्ञानिक प्रविधिहरू हामी प्रयोग गर्न सकेला, तर न्याय अर्को मान्छेले नपाउन सक्छ।
हजुर हजुर हजुर
दुईवटा बिचमा भेला गरेर दुईवटा पक्षका लयरहरूलाई राखेर बहस परे गराएर जजले चाहिँ जस्टिस दिने हो, सबै कानुनको व्याख्या गर्नुपर्ने हुन्छ। त्यस कारणले यसलाई चाहिँ शून्यको अवधि मानिदिनुपर्छ।
हजुर हजुर।
शून्यको अवधि मान्ने, अर्जेन्सी छ भने स्टे अर्डर जारी गर्न चाहिँ रिटहरू आउँछन्, त्यो रिटहरू मार्फत हुनसक्छ। ती कुराहरू त चलिरहेछन्। त्यस कारणले एकदमै हामीले चाँडै नै न्याय दिन्छौँ भनेर हठात रूपमा चाहिँ फेरि लकडाउनभरिमा पनि सबै मुद्दा खुलियो भने न्याय नपर्न सक्छ।
भनेपछि हजुरको लकडाउनको अन्त्य नभइकन अथवा पब्लिक यातायातका साधनहरू नचलेसम्म भन्नाले अदालत खुल्दाखेरिमा न्यायिक चाहिँ नि हुँदैन भन्ने, न्याय मर्न सक्छ भन्ने यहाँको आशय आयो।
भेहिकलहरू नचलिकन हजुर न्याय मर्न सक्छ। हो हो एकदम
धन्यवाद सर। अब मैले विशेष गरेर योभन्दा अलिक फरक ढङ्गको अहिले यो मुलुकमा यो जुन एमसिसी, यो मिलेनियम च्यालेन्जेस कम्प्याक्ट भन्ने एउटा चाहिँ सम्झौता नेपालले अमेरिकासँग गरेको छ।
हजुर।
नेपाल र अमेरिका बिचको चाहिँ जुन सम्झौता भएको छ 2017मा भएको हो यो। र अहिले यो एक खालको तरङ्गित रूपमा चाहिँ नेपालमा देखिएको छ। विभिन्न यो चाहिँ नि असन्तुष्टिहरू, विभिन्न चाहिँ नि नारा जुलुसहरू पनि सडकमा देखिएको छ। अब यहाँ एउटा कानुनको चाहिँ एउटा विज्ञ व्यक्तित्व मात्रै नभएर यहाँ चाहिँ एउटा वरिष्ठ अधिवक्ता पनि भएको हुनाले सरले यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, यो एमसिसी काण्ड कसरी अगाडि बढिराखेको छ या आन्दोलनहरूले के कुराका माग गरिरहेका छन्, यसको बारेमा सरले कसरी हेरिराख्नु भएको छ यो कुरालाई?
अब एमसिसीलाई चाहिँ के कसरी हेर्न सकिन्छ भन्दाखेरि यो एउटा मिलेनियम च्यालेन्ज कम्प्याक्ट भनिन्छ। अब त्यो आफैमा चाहिँ यो काण्ड होइन, अब जुन काण्ड काण्ड होइन, यो एउटा परियोजना भनिएको छ।
ए हजुर,
परियोजना हो, यो एउटा सम्झौता छ। तपाईँ अमेरिका र नेपालको बिचको सम्झौता भन्नुभएको छ, वास्तवमा अमेरिका र नेपालको सम्झौता होइन।
प्लिज हजुर।
अब यो अमेरिका नेपालको सम्झौता नभइकन यो एउटा राष्ट्रले नै प्रतिनिधित्व गरेको सम्झौता भन्दा पनि अमेरिकाको एउटा मिलेनियम च्यालेन्ज एक्ट छ, त्यहाँको संसदले पारित गरेको त्यो एक्ट अन्तर्गत एउटा बोर्ड गठन भएको छ, जहाँ चाहिँ विदेश सचिव चाहिँ त्यसको अध्यक्ष हुन्छ, अनि त्यसो एउटा कार्यकारी प्रमुख हुन्छ।
हजुर हजुर
राष्ट्रपतिले 4 जना आफूले चाहिँ नियुक्ति गरेको अवस्था छ होइन, एउटा प्रशासनिक पनि छ, युएसएआइडीको एकजना मान्छे पनि हुन्छन् होइन। त्यसको एउटा गठन भएको बोर्ड हो।
हजुर हजुर।
त्यो बोर्डको कार्यकारी अधिकृत जुन कायम मुकायम छन्, त्यो कार्यकारी अधिकृत र नेपालको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की बिचमा भएको एउटा सम्झौता 2017 सालमा भएको देखिन्छ।
हजुर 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 हजुर।
यो के को लागि भन्दा एउटा परियोजना हो। परियोजना के परियोजना भन्दाखेरि एउटा विद्युतको प्रसारण लाइन विस्तार गर्नको लागि नेपालमा जुन समस्या छ भन्ने एउटा अध्ययन प्रतिवेदनले दियो। प्रसारण लाइन नभए हुनाले यहाँ चाहिँ एउटा राइट टु लाइट भनिन्छ होइन, एउटा बिजुलीमा बस्न पाउने अधिकार भने गुम्नी भएको भन्ने त्यो एउटा देखियो, कानुनिक अवस्था देखियो भन्ने चाहिँ एउटा देखाएको छ त्यो। अर्को सडकको स्तर पनि स्तरोन्नति गर्ने भन्ने छ, त्यो पनि 300 किलोमिटर सलबसी फेदीदेखि चाहिँ बुटोलसम्म छ, रातोमाटीदेखि फेरि बुटोलसम्म यस्ता चाहिँ भन्ने छन्। त्यो 300 किलोमिटरको बाटोलाई स्तरोन्नति गर्ने भन्ने सन्दर्भमा सम्झौता भएको छ। त्यो सम्झौता चाहिँ अमेरिकाको सरकार, अमेरिकाको गभर्मेन्ट र नेपालको गभर्मेन्ट बिचमा भएको होइन। यति चाहिँ जनताले बुझ्नुपर्ने अवस्था छ। यो यहाँको मन्त्री स्तर, एउटा नेपालको मन्त्री स्तर, उहाँको एउटा कर्पोरेसन हो, जस्तो यहाँको आयल निगम जस्तै त्यसको कार्यकारी अधिकृत बिचमा भएको सम्झौता मात्रै। त्यो के को लागि भन्दा दुईवटा उद्देश्य वहीँ भने मैले बाटोको स्तर उन्नति र विद्युत प्रसारण लाइन, यति दुईटाको लागि मात्रै यो सम्झौता भएको देखिन्छ। यो सम्झौता के हो? परियोजना हो भन्ने कुरो देखिन्छ, परियोजना मात्रै हो यो। त्यस कारणले यो राष्ट्रबिचको चाहिँ न त यो सन्धि हो, राष्ट्र राष्ट्रबिचको न त यो सम्झौता हो, यो केवल एउटा कर्पोरेसन र एउटा मन्त्री स्तरीयको मन्त्रीको बिचको भएको परियोजनाको सम्झौता मात्रै हो।
अनि मलाई के लाग्यो भन्दाखेरिमा जस्तै नेपालको चाहिने एउटा मन्त्री, त्यसमा पनि अर्थमन्त्रीले चाहिने सम्झौता गर्ने, सहिसाब गर्ने, र त्यहाँ चाहिने एउटा भनौँ न त्यो जुन परियोजनाको त्यसमा पनि कायम मुकायम के अरे अधिकृत भनौँ उहाँले सम्झौता गर्ने, कि यो सम्झौतामा चाहिँ दुई राष्ट्र अलिकति यो समानता हुन आवश्यक थियो कि थिएन?
हजुर,
किनकि जस्तै अमेरिका पनि एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो, जस्तै नेपाल पनि सार्वभौम सत्ता सम्पन्न मुलुक हो भनेपछि सार्वभौमिकता भनेको त ठुलो सानो धनी गरिब जे भए पनि त्यो त समान हुन्छ। भनेपछि यहीँनिर चाहिँ नि के यो समानता भएन भन्दा के हुन्छ यसलाई चाहिँ?
अब सम्झौता गर्दाखेरि वास्तवमा हैसियत पनि हेरिन्छ।
हजुर।
जस्तो राष्ट्रको प्रतिनिधित्व कसले गर्यो, जस्तो यहाँको अर्थमन्त्रीले गर्छ भने अमेरिकाको अर्थमन्त्री किन नहुने, होइन?
हजुर, हजुर,
यहाँको त्यहाँको कर्पोरेसनको कायम मुकायम सदस्य हो भने, कायम मुकायम कार्यकारी अधिकृत हो भने यहाँको पनि कायम मुकायम कार्यकारी अधिकृत हुनु पर्यो, या अर्थ मन्त्रालयको सहसचिव
कर्मचारी पनि त थिए त्यहाँ,
हुनु पर्यो। कायम मुकायम भन्यो त सचिव लेभल पनि भएन। हेर्नुहोस्, त्यो हैसियत चाहिँ के भन्दा तपाईँले भन्नु जस्तै एउटा सार्वभौम सत्ता, सार्वभौमिक मुलुक, एउटा चाहिँ सभरेन कन्ट्री, जस्तो हाम्रो नेपाल पनि युएनको सदस्य राष्ट्र हो, होइन?
पक्कै पनि,
अमेरिका पनि युएनको सदस्य राष्ट्र हो। प्याक्टा सन्ट सर्भेन्टा भन्छ क्या अन्तर्राष्ट्रिय कानुनमा।
हजुर।
भनेपछि त्यो प्याक्टा सन्ट सर्भेन्टा भनेको इक्वल हैसियत हो क्या।
हजुर हजुर।
जस्तो ठुलो जनसङ्ख्या भयो अमेरिका या सानो ठुलो राष्ट्र भयो भन्दैमा, नेपाल सानो जनसङ्ख्या सानो राष्ट्र भयो भन्दैमा ठुलो सानो हुँदैन।
हजुर।
त्यसको हैसियत कुन लेभलको मान्छेले उसले एग्रिमेन्ट गर्दैछ, कुन आउँदैछ भन्ने त्यही लेभलको अनुसार नै हैसियत हेरिन्छ र त्यही अनुसार सम्झौता गरिन्छ। तर अहिलेको अवस्थामा हेर्ने भने ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुन्छ, उहाँको अर्थमन्त्रीले ल्याइएको छैन, उहाँको परराष्ट्र मन्त्री सेक्रेटरी पनि ल्याउनु भएको छैन, या एउटा कर्पोरेसन जुन चाहिँ एउटा पार्लियामेन्टले पारित गरेको मिलेनियम च्यालेन्ज एक्टको दफा बमोजिम गठन भएको कर्पोरेसनको चाहिँ कायम मुकायम कार्यकारी अधिकृतसँग चाहिँ यहाँ सम्झौता भएको छ।
हजुर, हजुर
भनेपछि यो हैसियत मिलेन।
भनेपछि यसैमा
सार्वभौम सत्ता कन्ट्रीले एउटा सार्वभौम सभरेन कन्ट्री सानो ठुलो हुँदैन, त्यस कारण हैसियत मिलाएर पनि सम्झौता गर्नु पर्थ्यो। यो लेभल, यो सोच्ने लेभल हाम्रो अमेरिकाको मैले त्यो कारगिल अधिकारीलाई चाहिँ दोष देखाउन चाहन्न।
पक्कै पनि त हो।
हाम्रो हैसियत, हामीले आँखामा आँखा जुदाएर कुरा गर्न सक्छौँ सक्दैनौँ, त्यो क्षमता, त्यो क्यापेबिलिटी हाम्रो पक्षबाट देखिएन भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर। भनेपछि जस्तै अब विशेष गरेर नेपालको जुन लिडर्स भनौँ न, लिडरले यो आफूलाई नै डिभ्यालुएट गरे जस्तो भएन यहाँनिर?
पहिलो आफूलाई डिभ्यालुएट भन्दा पनि यहाँको लिडरसिप, जुन लिडरसिप भनेको त एउटा राजनीतिक संस्कारबाट हुर्केको एउटा पोलिटिकल उसको चाहिँ संस्कार कल्चर भन्छ नि, पोलिटिकल कल्चर भनेको उसले के बुझ्नु पर्थ्यो भन्दा मेरो हैसियत कति हो, म के हो, म त राष्ट्रको प्रतिनिधित्व गर्ने म मन्त्री हो नि त भन्ने उसले सोच्नु पऱ्यो नि त पहिला।
हजुर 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 हजुर
जसले सम्झौता गर्दैछ उसको हैसियत मेरो यो हो भन्ने कुरा।
हजुर।
ठुलो राष्ट्रको कर्मचारी र सानो राष्ट्रको मन्त्री एउटै हुन्छ, त्यो त लेभलै मिलेन हेर्नुहोस् होइन।
पक्कै पनि, पक्कै पनि,
त्यो सोच्ने कुरा पहिलो त त्यो सरकार बेलामा को प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ जान्छ एकाउन्टेबिलिटी चाहिँ होइन।
हजुर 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 हजुर
त्यो प्राइम मिनिस्टरले कम्तीमा त्यो मन्त्रीले गर्दा के गर्दैछ, को हैसियत थियो, को हैसियत छ भन्ने बुझ्नु पर्दैन थियो, त्यो गलत भयो
चाहे जोसुकै होस्। हजुर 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 हजुर। भनेपछि तत्कालिक समयमा सम्झौता गर्दाखेरिमा पोर्टफोलियोको हिसाबले हेर्ने हो भने नेपालको तर्फबाट गलत भयो भन्ने खालको कुरा यहाँनिर आयो।
एकदम।
हजुर
त्यो हैसियत बुझेर गरिएन र त्यो प्रधानमन्त्रीले पनि उहाँले जिम्मेवारी लिनुपर्ने हुन्छ। पोर्टफोलियो के हो, उसको पोर्टफोलियो के हो, हाम्रो पोर्टफोलियो के हो।
हजुर हजुर
जस्तो हामी चाहिँ कुनै राष्ट्रको भिजिट गर्दाखेरि डिप्लोमेटिक भिजिट भन्ने पनि हुन्छ।
हजुर हजुर
अब हामी पनि धेरै डिप्लोमेटिक भिजिटमा म पनि गइरहेको छु ठाउँ ठाउँमा होइन। त्यो गर्दाखेरि उसको हैसियत हेरिन्छ, त्यो देशबाट कस्तो मान्छे आएको छ, कुन हैसियतको हो, त्यो देशको हैसियतको मान्छे कुन हो, त्यही हैसियत अनुसार आउँछ।
हजुर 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 हजुर
समकक्षी आउनुपर्छ क्या, समकक्षी भनिन्छ त्यो डिप्लोमेटिक उसमा र अन्तर्राष्ट्रिय रिलेसनमा।
हजुर
अहिले समकक्षी वा बिचमा चाहिँ सम्झौता भएको देखिएन।
हजुर
समकक्षी हुन्थ्यो भने त अमेरिकाको अर्थमन्त्रीले नै सम्झौता गर्नु पर्थ्यो, या परराष्ट्र मन्त्री बिचमा भएको भए परराष्ट्र मन्त्री मन्त्री बिचमा चाहिँ सम्झौता गरिनु पर्थ्यो, तर भएन, समकक्षी भएन।
हजुर हजुर हजुर। कम्तीमा पनि हस्ताक्षर गर्दाखेरिमा कम्तीमा ठिकै छ, उहाँको कर्मचारीले, अमेरिकाको कर्मचारी अथवा एमसिसीको कर्मचारीले गर्थ्यो भने यहाँको पनि विशेष त अर्थ मन्त्रालयको त्यहाँ पनि त धेरै गरेको भए।
यहाँको पनि कर्मचारी चाहिन्छ, त्यहाँ कर्मचारी चाहिन्छ। सेक्रेटेरिएट लेभल हुन्छ, मिनिस्टरियल लेभल हुन्छ, प्राइम मिनिस्टर लेभल हुन्छ।
हजुर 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 हजुर
टक गर्दा पनि वान टु वान टक भन्ने कुरा हुन्छ, प्राइम मिनिस्टर लेभलमा टक हुन्छ, सचिव लेभलमा टक हुन्छ, या तपाईँको मन्त्रीस्तरीय टक हुन्छ नि त होइन।
हजुर हो हजुर हजुर
एउटा राष्ट्र राष्ट्रको पनि टक हुन्छ नि।
हजुर।
त्यो के हो भन्ने कुरा पनि त बुझ्नु पऱ्यो नि त। अब एउटा सम्झौता गर्ने भन्दैमा पैसा आउँछ भन्दैमा चाहिँ अनि जे मनलाई त गर्न मिल्दैन नि होइन।
भनेपछि यस्तै यस्तै का हजुर हजुर।
त्यो स्थिति भयो।
भन्नाले यस्तै यस्तै कारणले पनि अलिकति विशेष गरेर नेपालीहरू हेपिनु चेपिनुको कारण पनि यिनै पनि होलान् होइन सर?
मैले आफ्नो हैसियत देखाउन नसक्नु होइन, आफ्नो क्षमता चाहिँ नभएपछि क्षमता पनि प्रदर्शन गर्नु पऱ्यो।
हजुर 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 हजुर
त्यो एउटा हेजिमोनी चाहिँ धेरै मुलुकले राख्छन्, त्यो हेजिमोनीलाई पनि कटअप गर्नुपर्ने हुन्छ।
हजुर।
जस्तो मैले एउटा देखाउँ तपाईँलाई, एउटा सानो उदाहरण दिउँ। म 2016 सालमा चाइना गएको थिएँ।
Please sir, please sir.
15 राष्ट्रको यङ डिप्लोमेट्सहरूलाई चाइनाको फरेन मिनिस्टरहरूले त्यहाँ बोलाउनु भएको थियो होइन, एउटा डिप्लोमेटिक रिलेसन कायम गर्न 15 राष्ट्रको यङ डिप्लोमेट्स जानुभएको थियो र त्यसको टिम लिडर म थिएँ होइन।
हजुर हजुर हजुर।
म टिम लिडर हुँदाखेरि त्यो को मान्छे आएको छ भनेर म मेरो हैसियत के छ त्यही हैसियत अनुसार उसले चाहिँ म समकक्षीको हैसियतले उसले पनि समकक्षीकै तरिकाले उसले बिहेभ गर्थ्यो र त्यही अनुसारको होइन, अब एयरपोर्टमा लिन आउनेदेखि लिएर होइन, त्यसपछि डाइलग गर्नेदेखि लिएर ती सबै कुराहरू हुन्थ्यो कि एउटा हामी जस्तो मान्छेसँग पनि त्यसरी समकक्षीको कुराहरू हेरिन्छ, दूरी कस्तो छ भन्ने कुरा हेरिन्छ, त्यो हो
पक्कै पनि, पक्कै। हजुर हजुर हजुर। पक्कै पनि, हो, पक्कै पनि, पक्कै पनि। भनेपछि स्थान भनेको तपाईँको चाहिँ नि जिम्मेवार व्यक्ति, तत्कालिक समयको जिम्मेवार व्यक्तिले निर्धारण गर्नुपर्छ भन्ने कुरा चाहिँ।
भन्ने कुरा एकदमै हो।
हजुर,
त्यतिखेर चाहिँ जुन मन्त्री स्तरको मन्त्रीले गर्छन् भने प्रधानमन्त्रीले पनि त्यो वाच गर्नु पर्थ्यो।
पक्कै पनि, पक्कै पनि।
प्रधानमन्त्रीले मलाई थाहा छैन भनेर उहाँ उम्किन पाउँदैन। को मन्त्री हुनुहुन्थ्यो त्यतिखेर, शेरबहादुर देउवा हुनुहुन्थ्यो या को हुनुहुन्थ्यो प्रधानमन्त्री, जो होस् होस् उहाँ जिम्मेवार लिनुपर्छ यो कुराको।
हजुर, जो कोही होस्, जोसुकै होस्, हजुर, पक्कै पनि, पक्कै पनि, हजुर। अनि सर अब ठिक छ, जे होस् नेपालले तत्कालिक समयमा को अर्थमन्त्री गेनाबहादुर कार्कीले तपाईँको चाहिँ नि हस्ताक्षर गर्नुभएको छ र भनेपछि त्यहाँको एउटा कर्मचारीले गर्यो, ल यो कुरा त हामीले चर्चा परिचर्चा पनि गरिसक्यौँ।
हो छ, हो
अब यसको बारेमा अहिले आएर विभिन्न खालका टिक्का टिप्पणीहरू यो सडकदेखि सदनसम्म चाहिँ नि उठेका छन् अहिले आएर। विशेष त यसलाई चाहिँ नि पारित गर्न हुन्छ अथवा पारित गर्न हुँदैन, एउटा पक्षले पारित गर्नै पर्ने कुरा उठाएको छ, अर्को पक्षले केही पक्ष भनौँ न, अर्को पक्ष भनौँ केही पक्षले पारित गर्न हुँदैन भन्ने खालको कुरा उठाएका छन्। विशेष गरेर सतहमा ती कुरा देखिएको छन्।
हो
जस्तै कानुन त सर, एउटा चाहिँ नि जिम्मेवार व्यक्तित्व र कानुन क्षेत्रको एउटा दक्ष व्यक्तित्वको नाताले अब यो जुन टिक्का टिप्पणीहरू जुन उठेका छन् यसप्रति यहाँको बुझाइ र भनाइ के छ सर?
अब यो मिलेनियम च्यालेन्ज कम्प्याक्टले चाहिँ वास्तवमा नेपाललाई अमेरिकाको सबैभन्दा ठुलो अनुदान चाहिँ दिँदैछ। त्यो एउटा महत्त्वपूर्ण पार्ट हो। 45 करोड डलर भनेको it's not a joke, यो ठुलो, it's a huge money, huge money नेपालको लागि त्यो महत्त्वपूर्ण छ। त्यसैमा चाहिँ नेपालले पनि 14 करोड अरब चाहिँ 13 करोड भनौँ, 14 करोड डलर नेपालले पनि लगानी गर्नुपर्ने हुन्छ। त्यो स्थिति छ। अर्को चाहिँ 4 करोड चाहिँ कर्मचारीलाई त्यहाँ चाहिँ अभिस्थापना गर्न ओर्न पनि भनेर त्यो पनि राखिएको छ। भनेपछि यो चान्चुन चाहिँ नेपालको छोड्ने भने उसले आउने भनेको 55 अरब हो। 55 अरब चाहिँ नेपालको एउटा बाटो स्तर उन्नति र अर्को चाहिँ बिजुली चाहिँ ट्रान्समिसनलाई चाहिँ प्रसारण लाइनलाई डेभलप गर्ने, यो कुरालाई चाहिँ जुन मिलेनियम च्यालेन्जले चाहिँ लगानी गर्दैछ। अब यो ठुलो रकम हो भन्दैमा फेरि यसको हैसियत के हो?
पक्कै पनि
पहिला यो हैसियत, पहिलो सम्झौताको हैसियत क्लियर हुनु पर्यो, सम्झौताको हैसियत हुनु पर्यो।
त्यो त क्लियर हुनुपर्ने होला,
यो सम्झौता हो, परियोजना हो या सन्धि हो भन्ने हेरिनु पर्यो। अब यो सन्धि होइन। म यो दर्शकहरूलाई के भन्छु भन्दाखेरि यो मिलेनियम च्यालेन्ज जुन चाहिँ नेपाल सरकारको मन्त्री स्तर र उहाँको कर्मचारीले गरेको जुन चाहिँ बिचमा भएको छ, यो सम्झौता हो। सम्झौता के? परियोजना हो। अब सम्झौता पनि होइन, सन्धि पनि होइन भने नेपालको सरकारले अहिले बजेट चाहिँ संसदमा लगेर पारित गर्ने बेलामा यो एमसिसीलाई पनि सँगसँगै लानु भएको छ। भनेपछि अब एमसिसी चाहिँ संसदबाट पारित गर्नुपर्ने हो कि सन्धि हो भने संसदबाट पारित गर्नुपर्ने हुन्छ। सम्झौता हो भने पनि राष्ट्र राष्ट्र बिचको सम्झौता हो भने पनि पारित गर्नुपर्ने हुन्छ। सम्झौता र सन्धि फेरि कतिमा पारित गर्नुपर्छ भन्दाखेरि एउटा शान्ति र मैत्री सम्झौता हुन पर्यो, प्राकृतिक स्रोतको बाँडफाँड हुन पर्यो, सामरिक महत्त्व या सुरक्षाको प्रश्न उठ्न पर्यो, हैन? यो भयो भने चारवटा विषयमा चाहिँ संसदभित्र लगेर अनि त्यहाँ चाहिँ बहुमतबाट एउटा बहुमत छ सामान्य प्रभाव पार्ने, अर्को दीर्घकालिक असर पर्छ भने दुईटै बहुमतबाट पारित गर्नुपर्छ। भनेपछि यो अहिले मिलेनियम च्यालेन्ज जुन कर्पोरेसनको हाम्रो सम्झौता भनेको छ, परियोजना भनेका छौँ, यो परियोजना ठुलो रकम भयो भन्दैमा के सम्झौता हो? राष्ट्र राष्ट्र बिचको, सरकार सरकार बिचको हो, मन्त्री परिषद मन्त्री परिषदको हो, या त्यो चारवटा विषयमा मैत्री र शान्ति विषयको बिच त्यो पर्छ, या प्राकृतिक स्रोत साधनको बाँडफाँड पर्छ, या सुरक्षा पर्छ, या सामरिक महत्त्व पर्छ, या सीमारेखा पर्छ नेपालको, केही पनि पर्दैन। एउटा इलिमेन्ट पनि धारा 279 को भित्र पर्ने, त्यो जोडिक्सनभित्र चाहिँ पर्ने यो सम्झौता देखिँदैन। यो सम्झौता नदेखिएपछि अब यसलाई चाहिँ लगेर बजेटभित्र राखेर संसदबाट पारित गर्नुपर्छ भन्नलाई चाहिँ संविधानको त्यो जोडिक्सनभित्र पनि परेन, संसदको जोडिक्सनभित्र पर्दैन।
मैले यसमा अलिकति सरले फेरि कन्टिन्यू पनि गर्नुहोला र मैले के कुरामा अलिकति स्पष्ट हुन खोजेँ भन्दाखेरिमा एउटा यो सन्धि सम्झौता होइन भने होइन सर, यहाँको भनाइ अनुसार त्यो बजेटमा राख्न हुन्थेन, किन राखिएको होला? एउटा मेरो सानो जिज्ञासा, किन राखियो, कुन स्वार्थले राखियो, केही न केही त्यहाँभित्र स्वार्थ होला एउटा यो। अनि अर्को कुरा जुन यहाँको आशा, एउटा यहाँ कानुनको एउटा विज्ञ व्यक्तित्वको नाताले यहाँले यो संसदबाट पारित गर्न आवश्यकै छैन भन्ने खालको आशा यहाँले व्यक्त गर्दै हुनुहुन्छ, मैले यसरी बुझेँ। के यो मेरो बुझाइ चाहिँ ठिक हो?
हो, एकदमै हो। हजुर। यो मिलेनियम च्यालेन्ज जुन सम्झौता भएको छ, यो सम्झौता चाहिँ जुन धारा 279 को क्षेत्राधिकारभित्र पर्दैन।
हजुर, हजुर।
त्यस कारणले यो बजेटमा लैजानु नै पहिलो गलत छ।
त किन लगियो होला यसलाई?
किन लगियो भनेर हेर्नुहुन्छ भने अब त्यो सम्झौतामा चाहिँ तिमीले संसदबाट पारित गरेमा मात्रै 45 करोड डलर चाहिँ हामीले भुक्तानी दिन्छौँ भनेको छ।
हजुर, ए
भनेपछि 45 करोड डलर चाहिँ भुक्तानी दिनको लागि संसदमा लैजा भन्ने एउटा चाहिँ प्रत्यक्ष रूपमा त्यो चाहिँ देखिन्छ, त्यो सम्झौतामा देखिन्छ। त्यस कारणले त्यो सम्झौतामा यदि संसदले पारित गरेन भने त भुक्तानी भएन, एउटा त्यो देखियो प्रत्यक्ष रूपमा। अप्रत्यक्ष रूपमा के छ भन्दाखेरि यो 2002 सालमा जर्ज बुसले नै हस्ताक्षर गरेको अवस्था देखिन्छ है। यो त्यसपछि चाहिँ 2003 सालमा यो एक्ट आएको देखिन्छ, त्यसपछि कर्पोरेसन गठन भएको अवस्था देखिन्छ। यसको चाहिँ मुख्य नीति नै के रहेछ भन्दा उद्देश्य पनि एउटा चाहिँ अमेरिकाको हित, अमेरिकाको सुरक्षा र संसारभर चाहिँ न्यायोचित शासन गर्ने भनेको छ। न्यायोचित शासन गर्नेमा लगानी गर्ने, तर यसले के भनिरहेछ भनेको छैन भन्दाखेरि सैन्य तालिमको लागि या मिलिसियाको लागि या सुरक्षाको लागि अरू देशलाई लगानी गर्ने छैन, गर्भपतनको लागि, परिवारलाई यो छैन, यो सीमित छ, यो एकदमै पोजिटिभ छ।
भनेको छ। हजुर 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 हजुर
यसलाई चाहिँ यो गर्दिनँ भने हुनाले साँच्चीक विकासको कि भन्ने पनि देखिन्छ। एकातर्फ त्यो देखिन्छ। अर्कोतर्फ के भनिरहेको छ भन्दाखेरि तपाईँको इन्डो प्यासिफिकको चाहिँ यो अङ्ग हो कि त भन्ने कुरामा पनि त्यहाँको परराष्ट्र विभागले चाहिँ एउटा प्रतिवेदन पेश गरेको छ।
हजुर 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 हजुर
त्यसमा चाहिँ के भन्छ भन्दाखेरि यो इन्डो प्यासिफिक को रणनीतिको स्ट्राटेजीको चाहिँ एउटा अङ्ग हो भन्ने भनिरहेको छ।
हजुर हजुर हजुर
अर्को चाहिँ एउटा नेपालका लागि चाहिँ अमेरिकन राजदूत छन्, तिनले चाहिँ एउटा 10 बुँदे चाहिँ पेश गर्दाखेरि यो यसको पार्टै हो, यो इन्डो प्यासिफिकको एउटा पार्ट हो भनिरहेको छ।
हजुर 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 इन्डो प्यासिफिकको पार्ट हो। हजुर हजुर
भनेपछि इन्डो प्यासिफिक भन्दा बित्तिकै त सामरिक महत्त्वको कुरा हो, सैन्य चाहिँ तालिमको कुरा आयो, सैनिक सङ्गठन विस्तार गर्ने कुरा आयो, दक्षिण एसिया, इस्ट एसियाहरू होइन, अर्थात् एसियन मुलुकहरूमा भयो।
पक्कै पनि हजुर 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 हजुर
भनेपछि एउटा नेटो सरहको हो कि वास्तवमा हेर्ने भने त्यसको पार्ट हो।
हजुर हजुर
भनेपछि कहीँ कतै फेरि अब यहाँ यसो हेर्ने हो भने के देखिन्छ भन्दाखेरि अब नेपालमा जति यो परियोजनालाई मान्छे आउँछन् उसलाई प्रवेशाज्ञालाई चाहिँ त्यहाँ कठोर नीति अपनाउनु नपर्ने होइन, प्रवेशाज्ञा चाहिँ खुलस्त दिनपर्ने, सहज बनाउनु पर्ने, जस्तो मान्छे आयो भने त्यससँग सङ्गति छ भने भन्ने एकातर्फ देखियो, मार्फत आए भनेपछि त्यो एउटा सहज बनाउने अवस्था देखियो।
हजुर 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 भन्नाले एमसिसी मार्फत आएका। हजुर हजुर हजुर
अर्को चाहिँ एकातर्फ चाहिँ उसले अमेरिकाको चाहिँ सुरक्षाको कुराहरू, अमेरिकाको हितको कुरा गरौँ, त्यसो अमेरिकाको चाहिँ सैन्यलाई च्यालेन्ज गर्छ भने त्यो रद्द हुने पनि भनिएको छ।
हजुर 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 हो हो हो
भनेपछि यी सबै कुराले गर्दाखेरि त्यहाँ कर छुटको कुरा पनि गरिरहेछ। जस्तो भनौँ न, अहिले कर छुट सरकारले मात्रै गरिदिएर त कर त छुट हुँदैन, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भनिसकेपछि त त्यो कर छुटको लागि त सरकारले नगरिकन संसदले गर्ने हो, संसदले कानुन बनाइने हो।
हजुर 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 हजुर
त्यस कारण कर छुटको लागि चाहिँ संसदलाई चाहिँ भन्यो। अर्को चाहिँ संसदले चाहिँ पारित गरिदियो भने त्यसका चाहिँ कर छुटका चाहिँ कानुन बन्छन्।
हजुर
अब सामरिक महत्त्वको कुराहरू आउँछन् त्यहाँ, सामरिक महत्त्व है यो सुरक्षाको दृष्टिकोण हो भनेर कानुन पनि बनाउनु पर्यो।
हजुर हजुर हो हजुर हजुर
भनेपछि ती सुरक्षाका दृष्टिकोणका ती चाहिँ मान्छेहरू या सुरक्षा निकायहरू पनि यहाँ ल्याउनु पर्ने होला त्यो परियोजनामा।
हजुर
भनेपछि त्यो अनुसारले चाहिँ वास्तवमा भित्री इन्ट्रेस्ट, हिडन इन्ट्रेस्ट चाहिँ त्यो संसदबाट पारित गर्नुपर्ने कारण त्यो
हजुर हजुर भन्नाले सामरिक हिसाबले नै।
हो।
हजुर
सामरिक हिसाबले, सुरक्षाको हिसाबले सेना पनि कहीँ कतै चाहिँ आउने हुन् कि, र कर छुटको लागि चाहिँ पार्लियामेन्टले नै गर्नुपर्ने सबै कुराहरू, अधिग्रहणका कुराहरू कानुन बनाउनु पर्ने, थुप्रो कानुन बनाउनु छ, दर्जनौँ कानुन बनाउनु पर्ने छन्।
हजुर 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 हजुर
जस्तो विद्युत नियमन आयोग ऐन बनाएको छ, विद्युत नियमन आयोग पनि बनिरहेको, गठन गरिरहेको छ, यो संसदले पारित नगर्दै फेरि काम भइरहेछन् फेरि।
हजुर हजुर
भनेपछि यसलाई वैधानिकता अझ चाहिँ संसदमा लगेर अझै चाहिँ बलियो बनाउनलाई वैधानिकता चाहिँ
भन्नाले वैधानिकमा अझै भन्दा दह्रो बनाउनु, वैधानिक रूपले दह्रो बनाउनको लागि।
दह्रो बनाउने भनेर चाहिँ गर्नलाई चाहिँ यो देखिन्छ।
हजुर हजुर
वास्तवमा लगानी नै गर्ने हो भने कुनै भित्री इन्ट्रेस्ट छैन, साँच्चीकै सहायता हो, साँच्चीकै अनुदान हो।
हजुर
हामी बाटोलाई विस्तार गर्न, बाटोलाई स्तरोन्नत गर्न या प्रसारण लाइनलाई डेभलप गर्न, विकसित गर्नलाई चाहिँ अमेरिकाको जुन कर्पोरेसनले जुन त्यसको इन्ट्रेस्ट रहेछ भने सरकार सरकार बिचमा, मन्त्री स्तर बिचमा सम्झौता गरेर लागू गर्न सकिहाल्छ।
हजुर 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 हजुर
अनि संसद लानुपर्छ। अनि एउटा सचिव स्तरमा पनि सम्झौता गरेर परियोजना सञ्चालन गर्न सकिन्छ।
भनेर त्यस्ता धेरै भएका पनि छन्।
भनेपछि हामी बिआर के अरे बिआरआई पनि त छ नि, बिआरआई के संसदमा लग्यो?
हजुर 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 त्यही नै। हजुर
लगेन। भनेपछि बिआर कनेक्टिभिटीको पनि थियो, हामी चाइना जाँदाखेरि कनेक्टिभिटी पनि यहाँ चाहिँ त्यतिकै लागू भएको थियो।
हजुर
भनेपछि संशोधन संविधानको के अरे संसदमा लगेर अनुमोदन गर्नुपर्छ भन्ने हो भने त अब जुनसुकै प्रोजेक्ट पनि अब परियोजना भनिरहेछ आफैले।
हजुर भन्नुको अर्थ हजुर हजुर
समय सुरुको चाहिँ धारादेखि हेर्नुहोस्, यो परियोजना हो, अन्तिम अवस्थामा पनि यो परियोजना हो भनिरहेछ।
हजुर भनेको छ। हजुर
अनि परियोजना प्रोजेक्ट भनेको त फाइनेन्सियल एसिस्टेन्ट के अरे असिस्टेन्ट हो नि त।
हजुर हजुर
फाइनेन्सियल सहयोगको लागि जस्तो 30 अरब एडिबीले दियो, संसदमा लग्यो।
हजुर
30 अरब दिँदाखेरि संसद नलाने, सरकार सरकार बिचमा मन्त्री स्तरमा या मन्त्री परिषदमा लाँदा तिन भयो।
लानु परेन। हजुर हजुर
भनेपछि यो टाउको दुखाइ किन सरकारलाई?
हजुर हजुर
अनि उसैले मात्रै सम्झौता गरेर लागू गर्न त सक्छ।
पक्कै पनि पक्कै पनि।
भनेपछि यसको हिडन इन्ट्रेस्ट, यी सबै कुराहरू एउटा सुरक्षाको दृष्टिकोणले या करको दृष्टिकोणले या त्यसको वैधानिकता अझै चाहिँ लिनलाई त्यो लेजिटिमेसी प्राप्त गर्नलाई यो चाहिँ लगेको हो भन्ने लाग्छ।
भनेपछि यहाँको आशय, यहाँको शङ्का विशेष गरेर अहिले सतहमा जुन खालको चर्चा परिचर्चा भएको छ यति मात्रै होइन, यसको भित्री रूपमा केही न केही तपाईँको चाहिँ नि गम्भीर हिडन चाहिँ इन्ट्रेस्टहरू छ भन्ने यहाँको शङ्का हो।
शङ्का मात्रै होइन, त्यसको चाहिँ तपाईँ प्रिम्बलदेखि अन्तिमसम्म हेर्नुहोस् या अमेरिकाको जुन चाहिँ सुरुवाती अवस्थामा उसका तिनवटा उद्देश्य मैले भने, अमेरिकाको हित, सुरक्षा या विश्वलाई नै न्यायोचित शासन गर्ने भन्ने अवस्थापछि त्यो वैधानिक तरिकाले आफ्नो डोमेनमा राख्ने, होइन, शासकीय स्वरूपलाई पनि डोमेनमा राख्ने भनेपछि त्यो स्थितिको चाहिँ लगानी यहाँ गर्न देखिन्छ।
हजुर हजुर भनेपछि उसको तर्फबाट त ठिकै पनि होला। हजुर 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 हजुर
र अर्को चाहिँ इन्डो पेसिफिकको चाहिँ अङ्ग हो, एउटा पार्ट हो भन्ने यहाँको राजदूतले पनि भन्ने र त्यहाँको यो विदेश विभागले नि भनेपछि त ती प्रतिवेदन त छन्।
हजुर। भनेपछि के अरे दालमा कुच काला है भन्ने चाहिँ नि यहाँनिर देखियो।
काला है भन्ने त्यो देखियो नि त, त्यो स्थिति देखिन्छ।
हजुर। अब म फेरि यसैसँग अलिकति जोडेर, जस्तै नेपालको परराष्ट्र नीति भनेको असंलग्न परराष्ट्र नीति छ भनेपछि सबैसँग तटस्थ रहने, सबैसँग समान व्यवहार गर्ने भन्ने खालको नेपालको परराष्ट्र नीति हो।
हजुर, हो हो,
यदि यो खालको गतिविधिलाई नेपालले यदि प्रायोरिटी दियो भने त यहीँनिर फेरि यो परराष्ट्र नीतिमा कन्ट्राडिक्सन भएन र भने?
एकदम। नेपाल चाहिँ अहिलेसम्म भनौँ न संयुक्त राष्ट्रसङ्घको बडापत्र त्यसलाई आस्था राख्छ, पञ्चशीलको सिद्धान्तलाई आस्था राख्छ र असंलग्नताको सिद्धान्तहरू छन् होइन, त्यसलाई पनि आस्था राख्छ।
हजुर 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 हजुर
परराष्ट्र नीति चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि यो कसैसँग पनि संलग्न हुने भन्ने परराष्ट्र नीति होइन, असंलग्न परराष्ट्र नीति नै हो।
हजुर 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 हजुर
भनेपछि अब हामी मिलेनियम च्यालेन्जको चाहिँ 55 अर्ब रुपियाँ जुन चाहिँ अहिले अझै हेर्ने भने त 50 अर्बै हो, 4-5 अर्ब जति त त्यो कर्मचारी व्यवस्थापन गर्दा र त्यो अफिस इस्टाब्लिस गर्दाखेरि चाहिँ त्यो जान्छ, त्यो स्थिति देखिन्छ भने यदि पैसा ल्याएर अनि हाम्रो चाइनासँगको नीति के हुने, इन्डियासँगको नीति के हुने र इन्डिया यो चाहिँ परियोजना सञ्चालन गर्न पनि अझै भारतसँग सोध्नुपर्ने भन्ने छ।
हजुर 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 हो, म त्यो पनि आउँदै थिएँ त्यहाँ आउनु खोज्दा।
अब भारतसँग चाहिँ नेपालले सोध्नुपर्छ, नेपाल सभरेन कन्ट्री होइन कि त यो सम्झौतामा भन्नु पऱ्यो हामी गोरखपुरसम्म लाइन लान्छौँ या तलका भूभागहरूसम्म पनि उता लाइन ल्याएर घुमाएर ल्याउन सक्छौँ भन्ने त हुन पऱ्यो।
हजुर हजुर, पक्कै पनि पक्कै पनि। हजुर, म थोरै यसैमा सरलाई फेरि कन्टिन्यू पनि गर्न मन लगाउँछु।
ल भन्नुहोस् भन्नुहोस् ल
के अरे जस्तै नेपाल र एमसिसी बिच एक खालको सम्झौता भयो भनेपछि त्यसमा भारत जोडिएको छैन।
भयो छैन
त्यसो हो भने यदि यो चाहिँ नि भारतसँग सोध्नु पर्ने भनेको भए त यो एमसिसीसँग भारतले पनि सम्झौता गर्नु पर्थ्यो नि, होइन सर यो?
एकदम।
हजुर
जस्तो 1947को मलाई सम्झना छ होइन, मैले अहिले सुगौली सन्धि र नेपालमा नागरिकता ब्रिटिस आर्मीहरूको वंशज नागरिकता निरन्तरता भन्ने चाहिँ एउटा किताब लेखिरहेको छु, अरू लगभग सकियो, पब्लिस हुँदैछ।
हजुर हजुर हजुर
त्यसमा चाहिँ 1947मा एउटा चाहिँ बेलायत र इन्डिया बिचको चाहिँ द्विपक्षीय सन्धि भएछ।
हजुर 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 हजुर
अर्को चाहिँ 9 नोभेम्बर 1947मा बेलायत र नेपाल र इन्डिया बिचमा ट्राइपार्टी एग्रिमेन्ट भएको छ, त्यो सन्धि भएको छ।
हजुर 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 हजुर
भनेपछि दुई पक्ष मात्रै भएको सन्धिहरू हुन्छ नि, कुनै थर्ड पर्सनको चाहिँ कुनै पार्टीहरू या राष्ट्र संलग्न हुन्न भने त्यो सन्धि चाहिँ त्यसको लायबिलिटी चाहिँ तिमीलाई लागू हुन्न भनेर हाम्रो सुप्रिम कोर्टमा ज्ञानराय राईको मुद्दामा व्याख्या भयो हेर्नुहोस्।
हजुर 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 हजुर,
भनेपछि त्रिपक्षीय सम्झौता छ भने त्यसको त्यो सन्धिको चाहिँ दायित्व पुरा गर्नुपर्ने हुन्छ।
पक्कै पनि पक्कै।
अब द्विपक्षीय सम्झौता छ भने अर्को थर्ड पर्सनलाई त ओरिजिनल पार्टी नै होइन नि, थर्ड द्विपक्षीय सम्झौता हो, सम्झौता हो, दुई पक्षमा पनि एउटा चाहिँ मन्त्री स्तर र एउटा कर्मचारी स्तरको सम्झौता हो।
हजुर, भनेपछि यो त द्विपक्षीय सम्झौता हो। हजुर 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 हजुर
भनेपछि त्यहाँ भारत कहाँ आयो?
हजुर हजुर हो।
यदि भारतको भूमि हामीले प्रयोग गर्छौँ, यो सम्झौताले प्रयोग गरेर उता प्रसारण लाइन ल्याउँछ भन्ने हो भने त भारतसँग किन सम्झौता गरिएन?
हजुर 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 हजुर,
भारतसँग ट्राइपार्टी एग्रिमेन्ट गर्नु पर्थ्यो होला नि त।
पक्कै पनि पक्कै पनि।
ट्राइपार्टी एग्रिमेन्ट नगर्ने अनि भारतलाई सोध, के हामी भारतलाई सोध्नुपर्छ?
हजुर हजुर
के हाम्रो राष्ट्र चाहिँ भारत कोलोनाइजेसन हो?
हजुर,
के हामी भुटान जस्तै हो उसको चाहिँ परराष्ट्र नीति?
पक्कै पनि पक्कै पनि पक्कै पनि।
भनेपछि हामी चाहिँ स्वतन्त्र राष्ट्र हो। बरु चाहिँ भारत चाहिँ पछि चाहिँ कोलोनाइजेसनबाट मुक्त पाएको, हामी त सदियौँदेखि चाहिँ स्वतन्त्र, कहिले पनि हामी उपनिवेशमा बाँचेको होइन, उपनिवेश भएका छैनौँ।
हजुर
भनेपछि भारतसँग हामीले सोध्नुपर्ने जरुरी छैन।
हजुर हजुर
यदि प्रसारण लाइन जान्छ भने त्यो अवस्थामा चाहिँ भारतलाई पनि संलग्न राखेर गरौँ, होइन, सरकारले गर्न सक्छ भने त्यो अवस्थामा चाहिँ भारतलाई किन सोध्ने?
हजुर, पक्कै पनि पक्कै पनि। हो। फेरि त्यो बिचमा जस्तै यदि भारतलाई पनि सोध भनेर चाहिँ नि लगभग त्यो कुराहरू उठेको छ र त्यहाँ लेखिएको पनि छ, सम्झौतामा त्यो कुरा उल्लेख पनि छ।
हजुर छ छ
सम्झौता दुईटा देशले गरेको छ, तर विभिन्न त्यो चाहिँ ठाउँहरूमा भारतसँग पनि सहमति लिनुपर्छ भन्ने खालका बुँदाहरू राखिएको छ त्यहाँनिर।
हो,
यदि जुन भारतले, कल्पना गरौँ हामीले, भारतले चाहिँ नि एमसिसीसँग सम्झौता गर्दाखेरिमा नेपाल र के अरे एमसिसी बिचको सम्झौता हो, मेरो त्यसमा सहमतिको जरुरत छैन र यो चाहिँ नि मैले आवश्यकता ठान्दिनँ भनेर यदि भारतले भन्यो भने यो सम्झौता कार्यान्वयन हुन सक्दैन?
सम्झौता लागू नै भएन। यदि चाहिँ यो बुँदालाई चाहिँ हेर्ने भने भारत सहमति भएन भने उसले मान्छ?
त्यो हजुर, ओ लागु हुन्छ कि हुँदैन अब यो?
ल, सहमति भन्ने चाहिँ यहाँ राखियो, सहमति हुनुपर्छ भन्यो, उसलाई राइट टु नोटिस छैन, भारतलाई जानकारी छैन, नेपाल बिचमा र अमेरिका बिचमा एमसिसी बिचमा के चाहिँ सम्झौता भयो, के कन्टेन्ट भयो भन्ने भारतलाई थाहा छैन।
हजुर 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 भएको हो। हजुर हजुर
अनि भारतको सहमतले भन्यो भने मलाई जानकारी छैन, मैले किन सहमत दिने, मेरो सार्वभौमिकता पनि प्रश्न उठ्न सक्छ भनेर उसले गर्यो भने यो लागू हुन्छ हुँदैन?
हो, यो भयो भने हजुर हो, त्यही म यहीँनिर आउन खोजेँ। हजुर हजुर पक्कै पनि।
कसरी लागू हुन्छ? त्यो क्लज चाहिँ राख्नु हुँदैन। एउटा हेर्ने भने त्यो क्लज राख्नु भएन, एउटा सार्वभौमिकताको दृष्टिकोणले पनि राख्नु भएन।
हजुर हजुर हजुर
एउटा प्याक्टा सन्ट सर्भेन्टा भन्ने नाताले पनि राइट टु इक्वालिटी छ, इन्टरनेसनल लको आँखामा हामी समान छौँ, अमेरिका र नेपाल चाहिँ।
हजुर हजुर
त्यस कारण अमेरिका ठुलो हामी सानो होइन, भारत ठुलो हामी सानो भन्ने होइन, हामी सबै समान छौँ होइन।
हजुर पक्कै पनि पक्कै पनि पक्कै पनि।
संयुक्त राष्ट्रसङ्घको बडापत्र हेर्नुहोस्, धारा 2(4 हेर्नुहोस्, जुनसुकै सैन्य शक्ति चाहिँ ठुलो रहेछ, शक्ति चाहिँ ठुलो रहेछ या इकोनोमिक रूपमा ठुलो देश रहेछ भने पनि अर्को राष्ट्रको सिमानालाई पनि सम्मान गर्नु पऱ्यो, अर्को राष्ट्रको सानो राष्ट्र छ भने सम्मान गर्नु पऱ्यो, इक्वल हैसियतमा हेर्नु पऱ्यो भन्छ संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 2 को 4 मा पनि भन्छ।
हजुर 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 पक्कै पनि पक्कै पक्कै पनि पक्कै
भने त्यो त पालना गर्नुपर्छ सबै राष्ट्रले। भनेपछि त्यस कारणले त्यो सम्झौतामा त्यसरी चाहिँ भारतको सहमतले भन्न गर्छ भने त्यो चाहिँ इम्पोसिबल कन्ट्र्याक्ट हुन्छ।
भनेपछि
यसलाई impossible contract is not valid contract, यसले पनि भ्यालिड कन्ट्र्याक्ट भएन।
हजुर हजुर हजुर
भनेपछि वैधता पनि त खोजिनु पर्थ्यो होला नि त।
हजुर हजुर हजुर
सम्झौता गर्ने मान्छेले यसको चाहिँ अन्तर्राष्ट्रिय लेभलमा के हुन्छ, अन्तर्राष्ट्रिय कानुनको आँखामा के हुन्छ, यसको लेजिटिमेसी कति हुन्छ र यसको चाहिँ संवैधानिक वैधता कति हुन्छ, संविधानको जुन चाहिँ एउटा जुन संविधानवाद भन्ने हुन्छ क्या, राजनीतिले त संविधानवादलाई डोर्याउने होइन कि संविधानवादले राजनीतिलाई डोर्याउने हो नि त।
हजुर हजुर पक्कै पनि पक्कै हजुर हजुर पक्कै पनि हजुर पक्कै पनि
अनि राजनीतिका कुराहरू गरेर संविधानलाई चाहिँ छेद विच्छेद गर्न त भएन नि त।
पक्कै पनि
त्यस कारणले यो कुराको गहिरो अध्ययन गरेर होइन विज्ञहरूलाई पनि सल्लाह गरेर सम्झौता गरिनु पर्थ्यो, त्यो गरिएन। त्यो नगर्दाखेरि वास्तवमा तेस्रो पक्षलाई पनि संलग्न गरेर तैँले गर भन्न भन्यो भने इम्पोसिबल कन्ट्र्याक्ट हुन्छ, इम्पोसिबल एग्रिमेन्ट हुन्छ।
अब हजुर हजुर
Impossible agreement is not valid agreement, impossible contract is not valid contract, वैधतै भएन।
हजुर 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 अब मैले यसमा अलिकति फेरि यसैमा अलिकति अलिक क्लियर गर्न के मन लाग्यो भने सर मलाई, जस्तै अब नेपालको संसदबाट पारित गर्नुपर्ने, त्यसमा पनि बहुमतले पारित गर्ने भन्ने खालको कुरा चाहिँ नि त्यहाँ उल्लेख भएको छ।
गर्नुहोस्। हजुर हजुर
अब नेपालको संसदबाट चाहिँ नि पारित हुने, फेरि यो कार्यान्वयनको लागि भारतले पनि सहमति दिनुपर्ने भन्ने खालका कुराहरू पनि त्यहाँ बुँदाहरूमा उल्लेख भएका छन्। नेपालको संसदबाट चाहिँ नि पारित हुने अनि भारतले चाहिँ नि त्यसमा सहमति दिएन भने अनि यो सम्झौताको अवस्था के हुन्छ सर?
एकदम।
कानुनमा त के हुन्छ?
पहिलो त अब सामान्य बहुमतबाट पारित गर्ने भन्ने भयो।
हजुर हजुर
अब धारा 279 सन्धि सम्झौता चाहिँ पारित गर्ने हो। गम्भीर प्रकृतिका छन् दुई तिहाईले पारित गर्ने, सामान्य प्रकृतिका छन् भने चाहिँ बहुमतले पारित गर्ने भने यो सम्झौता धारा 269 को जुन चारवटा बुँदा छन्, शान्ति मैत्री पनि होइन, तपाईँ सामरिक महत्त्व होइन, सुरक्षा पनि होइन, प्राकृतिक स्रोत बाँडफाँड पनि होइन, सीमारेखा पनि होइन।
हजुर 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 नभए पनि संसदले पारित गर्न आवश्यकै छैन।
भनेपछि यो अवस्थामा त्यसभित्रको क्षेत्राधिकारै परेन, मैले अघि पनि व्यक्त गरिसकेको छु।
हजुर पक्कै पनि। हजुर हो।
भनेपछि अहिले चाहिँ अब गम्भीर प्रकृतिको हो होइन भन्दा गम्भीर प्रकृति हो भने त दुई तिहाईले पारित गर्नु पऱ्यो।
हजुर
अब सामान्य प्रकृतिको हो भने क्षेत्राधिकारभित्रै परेन।
हजुर हजुर हजुर
अब बजेट सरह चाहिँ सामान्य कानुन सरह पारित गर्ने भनेर लाँदाखेरि संसदले पारित गर्ने त सामान्य कानुन हुन्छ।
हजुर हजुर
सामान्य कानुनलाई पनि यो चाहिँ यो चारवटा उसभित्र नपरिकन सामान्य कानुनको रूपमा या बजेटको ऐन अनुसार, आर्थिक ऐन अनुसार लगेर त्यहाँ चाहिँ राख्नु यो गम्भीर संवैधानिक उपहास हुन्छ।
हजुर त्रुटि हुन्छ। हजुर हजुर ए संवैधानिक उपहास हुन्छ।
उपहास त्रुटि मात्रै होइन, गम्भीर रूपमा संसदमा लाने, बजेट सँगसँगै लाने संवैधानिक उपहास हुन जान्छ।
हजुर हजुर हजुर
यो चाहिँ सामान्य तरिकाले सम्झौता गरेर लागू गर्नुपर्ने ठाउँमा होइन, अब संसदभित्र छिराइदिने एउटा परियोजनालाई अब साना साना कामहरूदेखि लिएर ठुल्ठुला कामहरू सबै संसदमा लानुपर्ने भयो।
हजुर यो कच्चो खेल भएको हो कि नियतवश गरिएको हो यो?
अनि एउटा चाहिँ इमेच्योर देखिन्छ, सरकार अपरिपक्व मानिन्छ यस्तो अवस्था भने।
हजुर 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 हजुर
हिजो सम्झौता त गर्यो एउटा सरकारले, आज चाहिँ संसदमा लाने भन्ने अहिलेको सरकार यो अपरिपक्व भयो नि त होइन।
हजुर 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 हजुर
एउटा हिजो सम्झौता गर्ने चाहिँ लेभलै मिलेन, हैसियतै मिलेन, त्यसरी गरियो।
हजुर हजुर हजुर
अर्को परियोजना हो, अब परियोजनालाई चाहिँ संसदबाट पारित गर भनेर हिजो गर्दाखेरि पनि त्यो लेखियो, त्यो पनि गलत भयो।
हजुर हजुर हजुर
संसदबाट पारित गरेर भुक्तानी दिन्न भन्ने एकातर्फ, त्यही कारणले भुक्तानी आउन्न भनेर अनि संसद लाने, यो त संसदीय व्यवस्था अनुसार संविधानको क्षेत्राधिकारभित्र यो त पर्दैन, यो त बुँदा काटिनुपर्छ भनेर किन भनिएन?
हजुर हजुर हजुर
त्यो क्षमता प्रदर्शन किन गर्न सकिएन?
न त सरकारले गर्यो, न मन्त्रीले गरे, न अहिलेको मन्त्री डाक्टर युवराज खतिवडा हुन्छ, विद्वान हुन्छ, मैले रेस्पेक्ट पनि गर्छु, मान्छु, तर चाहिँ यो बुँदामा मान्न गाह्रो हुन्छ।
हजुर हजुर हजुर
उहाँको हैसियत चाहिँ हेर्नु पर्थ्यो नि त, अध्ययन गर्नु पर्थ्यो नि।
हजुर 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 हजुर
विज्ञहरू छैनन् नेपालमा, नेपालसँग अन्तर्राष्ट्रिय कानुनका मामलाका जानकार छैनन् या संविधानका जानकार विज्ञहरू छैनन् होला र? उहाँ आफै विज्ञ हो नि, अनि उहाँ बजेट सँगसँगै लगाइदिने या यो सरकार एउटा मन्त्रीले त गरेन, सरकारका सल्लाहकार छैनन्।
हजुर हजुर। अब यहाँको भनाइअनुसार जुन त बजेटमा लगियो नि यो जुन के अरे एमसिसी परियोजनालाई, के त्यो बजेटमा उल्लेख गरेको बुदाबाट त्यो हटाउनु पर्छ भन्ने आशय हो?
हजुर, एकदमै हो। त्यो बुदाबाट बजेट सँगसँगै यो लानु भएन र संसदमा लानै भएन कि राष्ट्र राष्ट्रभित्रको सम्झौता भन्नुहोस्, होइन, अमेरिकन सरकार गभर्मेन्ट र नेपालको गभर्मेन्ट बिचको सम्झौता भन्नुहोस्, त्यो गर्नु त्यो हैसियतमा त्यो लेखिन पऱ्यो नि सम्झौता।
हजुर हजुर ए ए हजुर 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 हजुर
ल त्यसपछि चारवटा बुँदाभित्र पर्छ भन्नुहोस्, 279को चारवटा भित्र यो पर्छ भनेर आउनुहोस्।
हजुर
तपाईँले संसदमा लगाएर पारित गर्नुपर्छ भने हामी पनि बोल्छौँ नि त।
हजुर हजुर
संविधानले चाहिँ त्यो जुरिडिक्सनभित्र पर्छ भन्छौँ हामी, तर यो केही पनि छैन भने तै संसदमा किन तपाईँ आफै खुरुक्क पारित गर्न सक्नुहोस्, लागू गर्नुहोस्, त्यो पनि हैसियतमा गर्नुहोस्, होइन, लागू नगर्नुहोस् भन्ने होइन।
हजुर हजुर।
यत्रो चाहिँ
भनेपछि त यो त एउटा चाहिँ यो त गोल चक्रमा फस्ने जस्तो पो देखिया छ त यो त।
एकदमै हो, एकदमै।
हजुर हजुर
अब यो अनुसार जानु हो भने भोलि चाहिँ यसलाई पारित भएन भने के हुन्छ? त्यो लागू त भएन।
हजुर हजुर
पारित भयो भने के हुन्छ? मुद्दा पर्छ, जुडिसियरीको घेराभित्र पर्छ।
हजुर
यो त न्यायपूर्ण जस्तो भनौँ न, 2051 सालमा महाकाली सन्धि पनि, महाकाली त हाम्रो चाहिँ सुगौली सन्धिले चाहिँ वेस्ट अफ काली का पश्चिमका भूभाग मात्रै हामीले घुमाएको।
पक्कै पनि पक्कै पनि। हजुर हजुर हजुर
धारा 5 हेर्नुहोस् महाकाली सन्धिको, होइन, धारा 5ले त वेस्ट अफ काली भनेको छ नि, काली र इस्ट अफ कालीका भूभाग त सबै राम्रै हुन्, त्यो त हाम्रो थियो नि त।
हजुर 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 हजुर
त्यति हुँदाहुँदै पनि अनि सम्झौता हो, यो सहमति हो, के अरे समझदारी हो भने, यो महाकाली सन्धि भनेको समझदारी हो भनेर गिरिजाप्रसाद कोइरालाले गर्नुभयो।
हजुर हजुर पहिला चाहिँ हो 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 हजुर टनकपुर केसको।
टनकपुर केस आखिर चाहिँ सुप्रिम कोर्टमा व्याख्या भयो, यो समझदारी होइन सन्धि नै हो, दुई पक्ष बिचको सरकार सरकार बिचको सन्धि हो, यो त यो प्राकृतिक स्रोतमा चाहिँ सन्धि भयो भनेर त्यस कारण सन्धि भावनाले तिमीले संसदमा लगेर पारित गर भन्यो।
हजुर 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 ए ए ए ए सन्धि ए हजुर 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 हजुर।
अहिले के यो प्राकृतिक स्रोतको हो, शान्ति र मैत्री हो, या सुरक्षाको हो, या सामरिकको हो, या सीमारेखाको हो त होइन।
अब भनेपछि हजुर
एउटा परियोजना एउटा विकास गर्न ल्याएको अनुदान उसले सहयोग ल्याएको छ, सामान्य कुरा छ नि।
अब भनेपछि म यसमा अलिकति जस्तै अब अहिले कल्पना गरौँ, हामीले संसदमा पेश भएर संसदले पारित गर्यो भनेपछि संसदमा पेश भएर संसदले पारित गर्यो भने मुद्दा त पर्छ यहाँनिर, मुद्दा त हाल्छन्
हजुर, हो, मुद्दा पर्छ। यो त सम्झौता र सन्धिको उसमा स्ट्याटसमा आयो नि त।
भन्नाले यसलाई चाहिँ नि हजुर
अब सन्धि हो या सम्झौता हो त्यसको क्षेत्राधिकार पर्छ पर्दैन भनेर यसले पारित गर्यो भने पनि, पारित गर्यो भने म पनि जान सक्छु रिटमा, अन्य नागरिक पनि जान सक्छ, जो पनि जान सक्छ।
हजुर अदालतले त्यो त खोज्ला फेरि। हजुर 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 पक्कै पनि पक्कै पनि
सुप्रिम कोर्टमा त पर्छ हेर्नुहोस्, त्यसो व्याख्या त हुन्छ। भोलि संसदले गरेको जुन निर्णय छ त्यो लेजिस्लेटिभ एक्सन भन्छ क्या, त्यो लेजिस्लेटिभ एक्सनलाई या त्यो विधेयक चाहिँ रूपमा पारित गरेको कुरालाई भोलि नल एन्ड भोइड हुन्छ।
हो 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 हजुर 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 हजुर
हेर्नुहोस्, त्यो कुन बुँदा हो, संविधानको धारा 279 बाजिन्छ।
हजुर
संविधान इजलासको पनि क्षेत्राधिकार पर्न सक्छ, अर्को सामान्य जुरिडिक्सनभित्रबाट पनि हेर्न सकिन्छ।
पक्कै पनि पक्कै पनि
त्यो ऐनको रूपमा आउने भावनाले यो त ऐनको रूपमा आउँछ नि त, होइन?
पक्कै पनि पक्कै पनि।
एउटा अमेरिकाको संसदले बनाएको ऐनको एउटा दफाभित्र गठन भएको एउटा कर्पोरेसन बिचमा चाहिँ नेपालको मन्त्रीले गरेको ऊ चाहिँ के अरे सम्झौता।
हजुर हजुर हजुर
अब त्यो सम्झौता चाहिँ के हुने भयो, अर्को बुँदा हेर्नुहोस्, अर्को झन् झन् डर लाग्दो छ।
हजुर हजुर
त्यो सम्झौता नेपालको संविधानभन्दा माथि हुने रे, नेपालको कानुनभन्दा माथि हुने रे। पहिलो त सन्धि सम्झौता हुन्छ भने अन्तर्राष्ट्रिय कानुनको मामिला हुन्छ।
हजुर
अन्तर्राष्ट्रिय कानुनका आँखामा अन्तर्राष्ट्रिय स्तरमा ल नेपाल र अमेरिका बिचको चाहिँ सन्धि हो भने त दुई पक्ष बिचको चाहिँ सन्धिका दायित्वहरू हुन्छन् नि।
पक्कै पनि पक्कै पनि। हजुर
अब सन्धि नै हो भने सम्झौता भन्दा अन्तर्राष्ट्रिय कानुनको मामला पनि हुन्छ, होइन? त्यो मामलामा पनि के भन्छ भने अन्तर्राष्ट्रिय सन्धि छ भने पनि नेपालको एउटा डुवालिजम र मोनिजम भन्ने हुन्छ कि सिद्धान्त, एउटा एकत्ववाद अर्को द्वैतवाद भन्छ कि।
हजुर सर हजुर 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 हजुर
एकत्ववादमा मोनिजममा चाहिँ हामी चाहिँ मान्दैनौँ। जस्तो अमेरिका भयो, युरोपियन मुलुकहरूले युएनले जारी गरेका जति पनि सन्धि सम्झौताहरू छन् त्यो चाहिँ उनीहरूले जस्ताको तस्तै पालना गर्छन्, त्यही अनुसार कानुन बनाउँछन्।
हजुर हजुर
तर हामी कहाँ के छ, डुअलिजम छ।
हजुर
हामीहरूको कानुन कस्तो हुन्छ, तिनीहरूले बनाएको सन्धि सम्झौता नेपालको डोमेस्टिकेसन गर्नुपर्छ, तर संविधानभन्दा मुनि, विशेष कानुन सर, सामान्य कानुनभन्दा माथि हुन्छ भनेर मैले हालेको रिट छ कि सुप्रिम कोर्टमा 2056 सालमा हालेको रिट थियो, 58 सालमा व्याख्या भएको छ।
हजुर, पक्कै पनि, किनभने संविधान त मूल कानुन हो देशको। हजुर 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 सर, हजुर हजुर हजुर
5जना इजलासले अन्तर्राष्ट्रिय कानुन सन्धि ऐनको, सन्धि ऐन 2063को अनुसार भनौँ, सन्धि ऐन 2047 थियो नि पहिला, त्यसको चाहिँ दफा 9 पनि छ।
हजुर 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 हजुर
अब त्यहाँ पनि के छैन, हैसियत चाहिँ कानुन सरह हुन्छ भनेको थियो, त्यसको व्याख्या भयो।
हजुर
व्याख्या भएर अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भनेका पनि नेपालको संविधानभन्दा तल, कानुन विशेष कानुन सरह र जनरल लभन्दा माथि हुन्छन् भनेर व्याख्या भएको छ।
हजुर हजुर पक्कै पनि।
भनेपछि यदि सन्धि र सम्झौता हो भने पनि अनि यो संविधानभन्दा तल हुन्छ नि त।
हजुर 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 हजुर
अब यो त सम्झौता पनि परियोजना त कानुनको हैसियतै भएन।
हजुर
अब कानुनको हैसियत नभएको सम्झौताले अनि नेपालका सबै कानुनभन्दा माथि हुन्छ। यो पनि गम्भीर रूपमा चाहिँ मिस्टेक भयो, ब्लन्डर हो, ब्लन्डर।
भनेपछि यो ब्लन्डर मिस्टेक।
यो सम्झौता गर्दाखेरि त्यो सम्झौता धारा, त्यसको धारा भनिएको छ, यो सम्झौताको धारा 7 को 2 मा पनि कहाँ लेखिएको छ, त्यो देखिएको छ।
हजुर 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 हजुर
भने यो पनि गम्भीर आपत्ति छ। हेर्नुहोस्, यो गलत भयो। यो किन हेरिएन त्यत्रो विद्वान मान्छेहरूले, होइन?
हजुर हजुर
सन्धिलाई त संविधानमा त तल छ भने which one is prevail भन्दाखेरि कन्स्टिट्युसन is prevail भनेको छ, होइन?
हजुर पक्कै पनि हो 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 हजुर।
त्यो स्थिति छ भनेपछि यो पनि गलत हो।
अब मैले यहाँसँग यो यसमा पनि म आउँछु।
हजुर
अगाडि जुन मैले भारतको कुराहरू अलि आएको छैन, म यसलाई अलिकति स्मरण गराउन चाहेँ सरलाई, म यसमा पनि फेरि फर्कन्छु सर।
हजुर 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 हजुर।
जस्तै अब भारत यदि संविधान भनौँ न, नेपालको जुन संसदले पास गर्यो र भारत मानेन भने के हुन्छ?
नेपालको संसदले पास गर्यो, वैधानिकता त भयो, उसले 45 अर्ब रुपियाँ नै आउने भयो, 45 50 अर्बै भन्नुहोस्, 45 करोड मिलियन होइन, मिलियन डलर त्यो त आउने भयो।
हजुर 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 हजुर
तर आउनलाई ल त्यहाँ प्रसारण लाइन लाग्दाखेरि इन्डियाले सपोर्ट लिने भनेपछि इन्डियाको समर्थन भएन भने अनि उसले सहमति नदिइकन फेरि पैसा आउँछ आउँदैन भन्ने प्रश्न भयो।
भनेपछि यो कार्यान्वयनमा जान्छ कि जाँदैन? हजुर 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 हो पक्कै पनि हो,
उसले भुक्तानी त दिने भन्यो, तर उसको सहमति खोज्यो, सहमति दिएन भुक्तानी आउँछ? ल भन्नुहोस्। अब उसले विश्वास गर्छ नेपाललाई? भोलि प्रसारण लाइन चाहिँ उसले त्यहाँ रोकिदेला अरे, ल गोरखपुरसम्म ट्रान्सपोर्टेसन लाइन चाहिँ होइन, त्यो चाहिँ त्यहाँसम्म जोडिने रहेछ, कनेक्सन रहेछ भने इन्डियाको त सहमत लिनु पऱ्यो।
पक्कै पनि। हजुर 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 हजुर
या त्यहाँ जोडिने रहेछ नेपालकै भूभागमा छ भने त नेपालले किन इन्डिया लिनु पऱ्यो?
सहमति नै लिनु परेन त्यही त।
सहमत लिनु परेन। तपाईँ नो म्यान्स ल्यान्डबाट तपाईँको यस्ता अन्तर्राष्ट्रिय सीमारेखाको अधिकार कतिसम्म हुन्छ भने जस्तो 10 गजा, 10 गजा भनेको तपाईँको 30 फिट 30 फिट भयो होइन, दुईटाले 60 फिट त छोड्नु पऱ्यो।
हजुर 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 हजुर
अर्को चाहिँ के छ भने त्यसपछि कतिसम्म चाहिँ हामीले प्रसारण लाइनहरू लान सक्छौँ, कतिसम्म निर्माण गर्न सक्छौँ भन्दा अर्को 30 मिटर हो।
हजुर हजुर हजुर
10 गजाबाट ती 30 मिटर दुइटैले छोड्नुपर्छ भने 30 मिटर भनेको झन्डै झन्डै 105 फिट भयो।
हजुर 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 हजुर
105 अर्थात् 60 भनेपछि 160 फिट चाहिँ वर चाहिँ हामी प्रसारण लाइन चाहिँ हामी कसैलाई सोध्न पर्दैन, उसले पनि सोध्न पर्दैन, हामीले सोध्न पर्दैन।
हजुर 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 हामीले पनि सोध्न परेन। हजुर
कि क्रस गरेर बोर्डरै क्रस गरेर जाने हो भने इन्डिया पनि संलग्न हुनु पर्यो सम्झौतामा, त्यो सम्झौतामा संलग्न छैन।
हजुर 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 फेरि त्यसमा त त्यसरी जाँदाखेरिमा त त्रिपक्षीय हुनुपर्ने थियो होला।
त्रिपक्षीय हुनु पर्यो, ट्राइपार्टी एग्रिमेन्ट हुनु पर्यो।
हजुर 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 हजुर
ट्राइपार्टी एग्रिमेन्ट छैन। मैले अहिले सीमारेखाको कुराहरू, मैले सुगौली सन्धि र बोर्डर लाइनका कुराहरू पनि मैले किताब लेखिरहेको मलाई जानकारी छ होइन।
पक्कै पनि पक्कै पनि हो हो
त्यो 30 मिटर हामीले छोड्नुपर्ने हुन्छ, 30 मिटर र अर्को 30 फिट भनेपछि दुइटैले गर्दा 160 फिट त खाली हुनु पऱ्यो, निर्माण गर्न पाइन्न।
हजुर हजुर
के त्यो क्रस भएर जान्छ भन्नु पऱ्यो, त्यो सम्झौतामा उल्लेख हुनु पऱ्यो।
हजुर हजुर पक्कै पनि
त्यो उल्लेख भएपछि फेरि क्रस भयो भने इन्डियासँग इन्डिया पनि ट्राइपार्टी एग्रिमेन्ट हुनु पऱ्यो, सम्झौता गर्नु पऱ्यो भनेपछि यी ल्याकुनाहरू छन्।
पक्कै। फेरि त्यहाँनिर पनि सम्झौता गर्नुपर्ने थियो। हजुर हजुर हजुर
अब यहाँ के हुन्छ भन्दाखेरि हामीले अब यसरी कुराहरू गर्ने भने रामशरण महरले त अल्पज्ञानीहरूले यो कुरै बुझेको छैन भन्नुभयो।
हजुर हजुर
रामशरणले मात्रै बुझ्नु भएको छ यो देशमा, या कोही मान्छेले सम्झौतै बुझ्दैन या संविधानै बुझ्दैन, अन्तर्राष्ट्रिय कानुनै बुझ्दैन भन्नु पऱ्यो होइन।
हजुर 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 हजुर
अब त्यो स्थिति हो भने मैले जान्दिनँ हेर्नुहोस्।
हजुर हजुर
तर यो सम्झौता गर्दाखेरि कम्तीमा भने मैले अहिले पनि भने विज्ञहरूसँग परामर्श लिनु पर्थ्यो।
लिनु पर्थ्यो।
एउटा राष्ट्रलाई पनि गम्भीर, तपाईँ भनौँ न अमेरिकाको यहाँ चाहिँ सहायता लिँदाखेरि हाम्रो परराष्ट्र नीतिको असंलग्न परराष्ट्र नीति छ, भोलि चाइना पो बिच्किने हो कि या इन्डिया पो बिच्किने हो कि, या असंलग्न परराष्ट्र नीति भनेपछि हामीले सम्झौता गर्न सक्छौँ, संलग्न राष्ट्र छौँ, तर उसँग जोडेर चाहिँ कहीँ कतै चाहिँ फेरि यो सम्झौताभन्दा हिडन इन्ट्रेस्टबाट आयो भने होइन, त्यो कुरालाई त हामीले पनि ख्याल गर्नुपर्छ नि त।
हजुर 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 पक्कै पनि पक्कै पक्कै पनि पक्कै पनि हो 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 पक्कै पनि। हजुर हजुर किनभने उहाँहरू त हाम्रा नजिकका छिमेकी त हुन्नै फेरि।
नजिकका छिमेकी हुन् होइन, हामीले उसलाई सोध्नुपर्छ भन्ने होइन, हामी सक्षम छौँ।
हजुर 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 पक्कै पनि पक्कै पनि।
तर यसमा चाहिँ हामी असंलग्न राष्ट्र परराष्ट्र नीति भएको हुनाले त्यसलाई पनि ख्याल गर्नु पर्थ्यो।
हजुर हजुर
हाम्रो असंलग्न परराष्ट्र नीतिलाई आँच आउँछ कि, हाम्रो सार्वभौमिकतालाई आँच आउँछ कि, हाम्रो राष्ट्रिय हित विपरीत हुन्छ कि, राष्ट्रिय हित भएन भने त डिप्लोमेसी के हुन्छ र?
हजुर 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 हजुर
राष्ट्रिय स्वार्थ नै हो।
कूटनीतिक स्वार्थ भनेकै त्यही हो, कूटनीतिमा स्वार्थै हुन्छ राष्ट्रको, होइन?
हजुर हजुर,
जहिले कूटनीति भनेको राष्ट्रको स्वार्थै हो भने राष्ट्रको स्वार्थमा हेर्नु पर्यो नि त, होइन?
पक्कै पनि पक्कै पनि पक्कै पनि, हजुर हजुर,
राष्ट्रको स्वार्थमा हेर्ने। अनि यो चाहिँ फेरि यो सम्झौता त गरिएला एकछिन मान्नुहोस्। अब यसलाई चाहिँ के छ भने अमेरिकाको हित विपरीतमा अलिकति केही कुरा उठ्यो भने या सुरक्षामा केही कुरा उठ्यो भने या कसैले भने एक पक्षीय रूपमा रद्द हुन्छ हेर्नुहोस्।
पक्कै पनि हजुर। फेरि उसले त हामी सन्धि के रद्द गर्न सकेका छौँ भनेर भनेकै छ त्यहाँनिर फेरि। रक्छ, त्यही त नि हो।
अनि हामीले 14 अर्ब लगानी गरेका छौँ।
हजुर,
अनि अर्को चाहिँ त्यो चाहिँ प्रसारण लाइनमा बाटो स्तर उन्नति गर्दाखेरि झन्डै झन्डै 300 किलोमिटर हामीले जग्गा अधिग्रहण गर्नुपर्ने।
क्षतिपूर्ति दिने कुरा। हजुर हजुर
जग्गा अधिग्रहण गर्दाखेरि हामीले भनौँ न कलङ्कीदेखि लिएर उहाँ यो नौबिसेसम्म को बाटो अधिग्रहण गर्नेमा सुप्रिम कोर्टमा मुद्दा पऱ्यो, म त्यसो मुद्दा गर्दाखेरि म पनि संलग्न छु र हामीले बहस गरेका छौँ 26 अरब दिनुपर्ने भयो क्या।
हजुर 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 हजुर,
भनेपछि अधिग्रहण गर्दाखेरि नेपालले फ्रीमा अधिग्रहण गरेर उसलाई चाहिँ जग्गा उपलब्ध गराउनु पर्ने हेर्नुहोस्।
पक्कै पनि हो।
भने त्यो गर्दाखेरि अरबौँ रुपियाँ हामीले अधिग्रहणमा लाग्छ, खरबै जान्छ, खरबै जान्छ।
हजुर हजुर, होइन अरब होइन त्यो त खरबै जाला जस्तो देख्यो त्यहाँनिर त। हजुर हो, हजुर।
50 अर्ब ठुलो कुरो भएन। अब हामीले त खरबौँ रुपियाँ चाहिँ अधिग्रहणमा दिनुपर्ने अवस्था आयो भने एकातर्फ त्यो स्थिति छ,
भनेपछि त 55 अरब र यतापट्टि जुन हाम्रो जुन त्यो 13-14 हो, त्यो त त्यहाँ प्रयोग गर्न त पाइएन फेरि।
खरबौँ रुपियाँ अरबौँले पुग्दैन हेर्नुहोस्, खरबौँभन्दा बढी माग्न सक्छ। त्यो 300 किलोमिटरलाई हामीले अधिग्रहण गर्नुपर्छ, त्यसलाई चाहिँ पैसा उसले खर्च गर्दैन,
हजुर, भन्नाले नेपालले नै खर्च गर्नुपर्छ।
नेपालले पनि खर्च गर्नु पर्यो, खर्च गरेर उसलाई चाहिँ हस्तान्तरण गर्नु पर्यो, होइन?
हजुर हजुर हजुर
हस्तान्तरण गरेपछि फेरि चाहिँ त्यहाँ हामीले बेच्न पर्यो भने उसलाई यथोचित क्षतिपूर्ति दिनुपर्छ। जस्तो अमेरिकन कानुन के छ भने 5औँ संशोधन र 14औँ संशोधन अमेरिकन संविधानको, यसले के ड्यु प्रोसेस अफ ल भन्छ।
हजुर, प्लिज प्लिज सर। हजुर हजुर हजुर
ड्यु प्रोसेस अफ ल अनुसार उसले जहाँ पनि यथोचित भन्छ क्या।
हजुर हजुर
हामीले क्षतिपूर्ति पनि तिर्नुपर्ने छ। यदि यहाँ चाहिँ हामीले चाहिँ समयमा काम गरेनौँ भने हामीले यथोचित क्षतिपूर्ति तिर्नुपर्ने, हामीले चाहिँ त्यो बेच्न पर्यो भने पनि यथोचित क्षतिपूर्ति दिनुपर्ने।
हजुर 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 हजुर,
आफ्नो जग्गा छ, जमिन छ, अनि हामीले उल्टो चाहिँ पैसा दिनुपर्ने।
उसलाई।
भनेपछि अहिले चाहिँ हेर्नुहुन्छ सबै क्यालकुलेसन हेर्नुहुन्छ भने त्यहाँ चाहिँ दसौँ बिसौँ चाहिँ कानुन बनाउनु पर्ने छ, होइन?
हजुर हजुर हजुर
एउटै कानुन बनाएर पुग्नेवाला छैन। भनेपछि यो सबै गर्दाखेरि नेपालको लगानी उसले दिने भन्दा डबलै भन्दा बढी लगानी हामीले गर्नुपर्ने हुन्छ।
हजुर हजुर, पक्कै पनि।
एउटा त्यो स्थिति देखिन्छ। अर्को चाहिँ यसको पारदर्शिता पनि कुरा गर्छ यसले।
प्लिज प्लिज।
पारदर्शिता कुरामा चाहिँ अब लेखा परीक्षणको सबै चुस्त तुस्त तथ्याङ्क हामीले राख्नुपर्ने, तर लेखा परीक्षण कसले गर्ने?
हजुर
उसले पत्ताएको फर्मले गर्ने अमेरिकाको, होइन?
हजुर हजुर,
दोहोरो लेखा परीक्षण उसले पनि गरोस्, हामीले पनि गरोस्, किन भएन? हामी त्यहाँ अडी किन भएनौँ सम्झौता गर्दा?
त्यही त नि, त्यही त। हजुर, हो हो,
हामी अडी पनि भएनौँ, होइन? उसले लेखा परीक्षण गर्छ, हामीले लेखा परीक्षण गर्दैनौँ।
हजुर,
अब उसले के गर्छ कसो गर्छ थाहा पनि हुँदैन, होइन? भने तथ्याङ्कहरू सबै यथावत हामीले राख्ने, नराखेमा फेरि रद्द गर्नेछ, फेरि निलम्बन गर्नेछ, नबुझे रद्द गर्छ एक पक्षीय रूपमा।
पक्कै पनि पक्कै पनि। हजुर, त्यही त नि हो। चित्त नबुझेमा रद्द गर्ने भनिएको छ, एक पक्षीय रूपमा रद्द गर्ने।
के सम्झौता भनेको एक पक्षीय रूपमा चाहिँ रद्द हुन्छ?
हजुर, पनि रद्द हुन्छ, त्यही त नि।
सन्धि भनेको एक पक्षीय रूपमा रद्द हुन्छ, होइन?
हजुर
दुईटैको सहमतिमा रद्द हुने हो।
हजुर
ल भोलि चाहिँ यसको रेमेडियल उपचार के हुनसक्छ?
हजुर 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 हजुर
कहीँ आर्बिट्रेसनमा जाने भन्ने छ? त्यो पनि छैन। फेरि आर्बिट्रेसनमा जाने पनि छैन। रेमेडी चाहिँ अन्तर्राष्ट्रिय कानुनको सन्धि सम्झौता हो भने त रेमेडी चाहिँ संयुक्त राष्ट्रसङ्घको आइसिजेसम्म पनि जान सकिन्छ नि त।
हजुर हजुर हजुर
जब संयुक्त ऊ चाहिँ गएन भने पनि भोलि आर्बिट्रेसनमा जान सकिन्छ, भोलि चाहिँ सभामा जान, संयुक्त राष्ट्रसङ्घको सभामा जान सकिन्छ या महासभामा जान सकिन्छ, आइसिजेसम्म त्यो बाटोबाट पनि जान सकिन्छ। तर त्यो बाटो हुने त सन्धि सम्झौता त होइन नि त, यो त परियोजना हो, सम्झौता पनि भएन, सन्धि पनि होइन, द्विपक्षीय बहुपक्षीय सन्धि पनि होइन, बाइलेटरल मल्टिलेटरल ट्रिटी पनि होइन।
हजुर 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 हजुर
भने यो अवस्थामा यसको हैसियत के?
हजुर।
यो हैसियत चाहिँ हेर्दाखेरि यसको वैधानिकताको प्रश्न, अन्तर्राष्ट्रिय कानुनको आँखामा सार्वभौमताको प्रश्न, संविधानको चाहिँ व्याख्याको प्रश्न, यी सबैमा चाहिँ यसले असर पार्छ।
लगभग अहिलेको हाम्रो यो विश्लेषण अनुसार हामीले धेरै कुराहरूको त्यहाँ हामीले पत्तै पाइएन भन्ने खालको निष्कर्ष निस्कियो।
हजुर, हो, एकदम।
र अब त्यस पछाडि जस्तै जुन अहिले जुन खालको समस्या देखिएको छ र धेरै शङ्काहरू उत्पन्न भएको छ र यहाँ एउटा चाहिँ नि भनौँ न कानुनको हिसाबले एउटा संविधानविद पनि हुनुहुन्छ र कानुनको एउटा दक्ष व्यक्तित्व पनि हुनुहुन्छ। यहाँले कम्तीमा पनि जुन अहिले समस्या फसिरहेको छ, यहाँले चाहिँ नि हामीले चाहिँ एउटा सोलुसन पनि त निकाल्नु पनि त पर्ने छ नि, होइन सर?
हो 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 हो,
सोलुसनमा त जानै पर्ने होला नि त, एउटा कुनै न कुनै सोलुसनमा त जानुपर्ने हुनुपर्छ।
एकदम।
जस्तै अब यहाँ एउटा विज्ञ, कानुनको विज्ञ व्यक्तित्वको नाताले यसको सल्युसन कसरी हुनुपर्छ र कसरी होला जस्तो लाग्छ यहाँलाई चाहिँ नि?
अब सोलुसन के भन्नु पर्यो भन्दाखेरि अब नेपालले, नेपाल सरकारबाटै, सरकारबाट त भएन, मन्त्रीबाट भयो, नेपाल सरकारले नै यसलाई पहल गर्नु पर्यो।
हजुर हजुर, पक्कै पनि। हजुर हजुर,
कम्तीमा पनि एउटा सेक्रेटेरिएट लेभलबाट पनि गर्न सकिन्छ डायलग होइन, या राजदूत मार्फत पनि गर्न सकिन्छ, अर्को चाहिँ मन्त्री स्तरीयबाट पनि गर्न सकिन्छ, या प्राइम मिनिस्टर लेभलबाट पनि गर्न सकिन्छ। त्यहाँसम्म पुगेको अर्थ छैन फेरि यसको हैसियत त्यो छैन। अब सन्धि सम्झौता भए त्यहाँसम्म जान सक्थ्यो। अब मन्त्री मन्त्री स्तरीयमा वार्ता के गर्नु पर्यो भन्दा एउटा चाहिँ डायलग यो एग्रिमेन्टलाई पनि संशोधन गर्न सकिन्छ। आँखामा आँखा जुदाएर एग्रिमेन्ट चाहिँ विभिन्न कारणले गलत हो, यसलाई संशोधन गर्नु पर्यो भनेर भन्नु पर्यो। त्यो अब संशोधन के के हुनसक्छ? यो लागू नगर्ने भन्ने होइन, यत्रो पैसा चाहिँ नेपालमा लगानी गर्न सकिन्छ, तर हिडन इन्ट्रेस्ट पनि आउन भएन, साँच्चीकै आर्थिक सहायता हुनु पर्यो होइन, उसले चाहिँ अनुदान दिनु पर्यो। त्यो गर्नलाई चाहिँ पनि यो सम्झौतामा धेरै एररहरू छन्, त्यसलाई यो समाधान गर्नलाई संशोधन गर्नुपर्छ भन्ने चाहिँ संशोधन प्रस्ताव चाहिँ उसलाई डायलग गरेर ल्याउनु पर्यो। संशोधन प्रस्ताव के हुनसक्छ? मन्त्री स्तर र कर्पोरेसनकोबाट यो मिलेन, हैसियत मिलेन।
हजुर हजुर।
अर्थमन्त्रीले गर्ने हो भने अर्थमन्त्रीमा फेरि पुनः रिएग्रिमेन्ट गरौँ
भन्नाले पुनर्सम्झौता हजुर हजुर।
गरौँ, एक होइन, पुनर्सम्झौता गर्न सकिन्छ। सम्झौता भनेको दुईटै एउटा मिटिङ अफ माइन्ड हो क्या, आपसी सहमतिको एउटा दस्तावेज हो।
हजुर।
भनेपछि दुईटै पक्षको चाहिँ आपसी सहमति गरौँ र मन्त्री स्तरको हो भने मन्त्री स्तरबाटै गरौँ, त्यसलाई वैधानिकता हुन्छ।
हजुर।
दोस्रो होइन त्यो निगमकै प्रमुखबाट गर्ने भने यहाँ चाहिँ सेक्रेटरी लेभलबाट गरौँ, त्यसबाट चाहिँ सम्झौता फेरि गरौँ एक, त्यसबाट लेभल भन्छ समकक्षीबाट गरौँ।
पक्कै पनि हजुर हजुर।
दोस्रो चाहिँ यो भनेको परियोजना हो।
हजुर।
संसदमा लाने वाक्यहरू छन् त्यो झिकौँ।
हजुर।
संसद लानु पर्दैन, यो सन्धि र सम्झौता होइन।
हजुर हजुर।
यो राष्ट्र राष्ट्र बिचको सम्झौता होइन।
हजुर।
या राष्ट्र र बहुपक्षीय मल्टिपक्षीय होइन त्रिपक्षीय सम्झौता होइन, या सन्धि पनि होइन। सन्धि भने अन्तर्राष्ट्रिय कानुनको मामला भन्छ। त्यस कारणले संसदबाट पारित गर्ने काम चाहिँ जुन भनियो छ त्यो पारित गर्ने चाहिँ यसलाई मुद्दालाई झिकौँ भन्नु पर्यो।
हजुर, हजुर हजुर।
दोस्रो पोइन्ट हो। अर्को चाहिँ त्यो एग्रिमेन्ट हो, एउटा मन्त्री स्तरको उसमा एग्रिमेन्ट छ भने त्यो एग्रिमेन्ट चाहिँ एग्रिमेन्ट हुन्छ, त्यो एग्रिमेन्ट चाहिँ नेपालको संविधानभन्दा या कानुनभन्दा माथि हुँदैन। यो हाम्रा चाहिँ डुअलिस्टिक मोडल छन् हामीले मान्ने, हाम्रा समय सर्वोच्चका व्याख्या पनि छन्। त्यो व्याख्या भावनाले यसलाई चाहिँ यी सम्झौता नेपालको संविधान नै प्रिभेल हुने, कानुन नै प्रिभेल हुने, तर सम्झौता चाहिँ दुई पक्ष जसले सम्झौता त त्यही बुँदा मात्रैमा दुईटै पक्षको लेबिलिटी हुने भन्ने चाहिँ गरौँ भन्ने त्यो भन्नु पर्यो। तेस्रो चौथो कुरा चाहिँ के भन्दाखेरि नेपाल र भारत बिचमा र बेला के अरे अमेरिका बिचमा यो सम्झौता भएको होइन। त्यस कारणले भारतको सहमति लिने भन्ने चाहिँ त्यो शब्द पनि झिकौँ भन्ने पनि एउटा भन्नु पर्यो। यदि होइन भारतबाट पनि ट्रान्सपोर्टेसन लाइन चाहिँ जोड्ने हो भने भारतलाई पनि संलग्न गराएर त्रिपक्षीय सम्झौता गरौँ भन्नु पर्यो, त्यो पनि बुँदाहरू राख्नु पर्यो, त्यो करेक्सन गर्ने हो भने। अर्को करको कुराहरू छन्, हेर्नुहोस्। अब करको कुरामा चाहिँ सबै छुट दिने, संसारमा कहीँ पनि भन्सार छुट, अन्तःशुल्कको छुट या आयकर भ्याटहरू सबै छुटहरू गरेर यसरी परियोजना लागू हुँदैन। किन भन्दाखेरि त्यो सबै कुरा त त्यो देशभित्र आउँदाखेरि त उसले लागू गर्नु पर्यो, त्यो तिर्न पर्यो नि त।
पक्कै पनि पक्कै पनि।
4 अरब रुपियाँ कर्मचारी र व्यवस्थापन गर्दा चाहिँ लागू गर्ने, त्यसलाई खर्च गर्ने, तर अरू पैसा चाहिँ तैँले केही पनि नगर भने त नेपालले त्यो बेहोर्दा पनि अर्को अरबौँ पैसा जान्छ होइन?
हजुर,
अर्को अरबौँ पैसा चाहिँ कर छुट छुट जाँदा त हामीले पाउँदैनौँ नि, त्यो स्थिति भयो। अर्को अधिग्रहण गर्दा तैँले मात्रै गर, मैले पैसा लगानी गर्दिनँ भन्दा अधिग्रहण गर्दाखेरि नेपालले चाहिँ त्यत्तिकै पैसा खर्च गर्नुपर्छ।
हजुर हजुर।
नेपालले पनि त 13 अरब त 14 अरब त लगानी गरेको छ नि त, होइन?
पक्कै पनि पक्कै
त्यो स्थितिमा नि संशोधन गरौँ भन्नु पर्यो, होइन?
हजुर,
त्यसपछि अर्को चाहिँ एक पक्षीय रूपमा लेखा परीक्षण पनि गर्न भएन।
हजुर हजुर।
त्यो लेखा परीक्षण दुई पक्षीय हुनुपर्छ, सम्झौता भने त दुई पक्षीय हुनु पर्यो नि, मिटिङ अफ माइन्ड हो नि त, दुईटैलाई चाहिँ कन्सिडरेसन हुनु पर्यो, करारी प्रतिफल दुईटैलाई हुनु पर्यो, त्यो हुनु पर्यो, त्यो भन्ने त्यो बुँदा पनि हेर्नु पर्यो, भन्नु पर्यो।
पक्कै पनि पक्कै पनि। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अर्को त्यो परियोजना चाहिँ सकिएपछि हस्तान्तरणको कुरा आउँछ।
हजुर
हस्तान्तरण कहिले गर्ने त्यहाँ निश्चितै छैन, किटान हुनु पर्यो, त्यो किटान पनि गर्न पर्यो।
पक्कै त्यो किटान हुनु पर्यो,
हस्तान्तरण त्यही जस्ता तस्तै हस्तान्तरण हुन्छै हुँदैन, त्यो कुरा पनि गर्न पर्यो।
हजुर हजुर।
हामीले चाहिँ अधिग्रहण गरिसके पछाडि उसले पनि लगानी गरेपछि हामीले बेचबिखन गर्न पर्यो, हामीले क्षतिपूर्ति किन दिनु पर्यो?
हजुर।
त्यो त आफै सहमतिमा चाहिँ बेचबिखन गर्नु पर्यो, त्यही अनुसारको परल भ्यालु अनुसार नेपालले कति पर्छ, उसको कति पर्यो, उसको डोमेनमा आयो त्यही अनुसार गर्ने गरी यथोचित क्षतिपूर्ति डबल टेबल तिर्ने भन्ने पनि होइन।
हजुर हजुर।
नेपालले चाहिँ कहीँ कतै अलिकति गल्ती गरेर सबै एकपक्षीय रूपमा रद्द गर्ने भन्यो, आफै सहमति एकपक्षीय रद्द हुँदैन।
हजुर।
संयुक्त रूपमा आपस सहमति गरेर अनि आपसी सहमतिको आधारमा रद्द गर्ने हो भने त्यो स्थिति भयो।
हजुर हजुर।
अर्को 5 वर्ष पुगेपछि यो रद्द हुन्छ, फेरि सकिन्छ, परियोजना नै सकिन्छ।
हजुर हजुर हजुर।
अब परियोजना सकिएपछि पनि फेरि अरू तपाईँले भन्नु नि अहिले चाहिँ 5-7 वटा दफाहरू रहने भन्ने, अब रहिरहने एउटा परियोजना शब्द सक्दछ सबै सक्नु पऱ्यो क्या।
अब फेरि उनीहरू त्यो रहिराख्ने कुराहरू पनि छ त्यहाँ। हजुर हजुर,
यसको कानुन कम्प्लिट गर्नु पऱ्यो 5 वर्षमा।
पक्कै पनि।
5 वर्षमा कम्प्लिट भएर गयो त्यो सम्झौता अन्त्य हुन्छ, अनि 5-7 वटा बुँदा रहिरहन्छन्।
हजुर
अब भोइड भएको या कम्प्लिट भएको एग्रिमेन्टले चाहिँ अर्को चाहिँ फेरि केही न केही भएको जस्तो भनौँ न, जरा काटिसकियो, अब माथि हाँगाहरू रह्यो कि जरा काटेर ढलाइसकियो, हाँगा बाँकी रहन्छ भन्ने हुन्छ र?
हजुर हजुर हजुर।
ल भन्नुहोस्, अब हाँगा बाँकी रहेर हाँगामा के काम हुन्छ भनौँ न।
हो, भनेपछि यी कमजोरीहरू यसलाई सच्याउनु पर्छ।
छन्, यसलाई सच्याउनु पऱ्यो। यसलाई सच्याएर सुधार गरेर संशोधन गरेर गभर्मेन्ट टु गभर्मेन्टमै एग्रिमेन्ट गरेर अनि गभर्मेन्टले पनि लागू गर्न सक्छ।
हजुर हजुर हजुर
यो लगानी चाहिँ नेपालमा लगानी गरेर साँच्चीकै पोजिटिभ तरिकाले राष्ट्रको सार्वभौमतालाई असर नगर्ने गरी, राष्ट्रको असंलग्न परराष्ट्र नीतिलाई असर नगर्ने गरी, होइन, दुइटै पक्षको चाहिँ हैसियत बराबर हुने गरी, भावना पनि कदर गर्दै यो सम्झौता सन्धि पनि नभएको कारणले संसदभित्र पनि नलाने गरी होइन यो गर्न सकिन्छ।
हजुर हजुर, नगर्ने गरी। हजुर, संविधानको भावना। हजुर हजुर। अब लगभग लगभग हामीले एउटा लामो निष्कर्ष पनि निकाल्यौँ, हाम्रो दर्शक महानुभावले यसलाई कसरी सुनिराख्नु भएको छ।
हजुर
र अब मैले चाहिँ नि लगभग हामी अन्तिममा जाँदैछौँ सर। अब एउटा जिज्ञासा मैले यहाँसँग राखेँ, विशेष गरेर यो जुन एमसिसीसँग सम्झौता गर्दा नै संसदबाट पारित गर्ने भनेर लेखिएको छ, जुन त्यसको व्याख्या हामीले गरिसक्यौँ, अब हामी व्याख्यातिर लाग्दैनौँ।
हजुर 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 गरिसक्यो। हो
जबकि अब संसदबाट पारित भएको छैन र यहाँ एमसिसीको कार्यालय खोलेर तपाईँको चाहिँ विधिवत रूपमा तपाईँको त्यसलाई व्यवस्थित गरिएको छ।
हजुर
अब यो सम्झौता भइ नै सकेका छैन, त्यो कार्यालय खोल्नुको अर्थ के राख्छ? त्यो कार्यालयमा जुन खर्चका धेरै कुराहरू आउँछन्, निकै खर्च भएका कुराहरू पनि उठेका छन्, त्यो खर्च कहाँबाट कसले बेहोरिरहेको छ, यसको बारेमा पनि यो उपयुक्त हो होइन कानुन त, यसको बारेमा पनि यहाँले चाहिँ आफ्नो।
हो। अब चाहिँ साँच्चीकै यो सन्धि सम्झौता पनि त संसदबाट पारित गरेर भुक्तानी गर्ने हुन्थ्यो, त्यो त सन्धि सम्झौता होइन भनेर हामीले भनिरहेछौँ।
हजुर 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 हजुर
अब संसदमै लानु पर्दैन भनेका छौँ।
भनेका छौँ।
अब त्यहाँ चाहिँ 45 करोड डलर चाहिँ यो सम्झौता लागू भएपछि या चाहिँ संसदबाट पारित भएपछि भुक्तानी हुने भनिएको छ।
हजुर हजुर हजुर।
संसदबाट पारित भएको छैन, भुक्तानी हुने कुरो भएन 45 करोड।
अनि यो अफिसमा अहिले भयो खर्च।
अब अर्को 4 करोड चाहन्छन्, 4 करोड 95 लाख जति होला त्यो मिलियन होइन, त्यो करोड चाहिँ डलर, त्यो चाहिँ कर्मचारी व्यवस्थापन गर्न या अफिस स्थापना गर्न खर्च गर्ने भनिएको छ।
हजुर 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 हजुर
अब त्यो खर्च गर्नलाई पनि त संसदले पारित गरेपछि भन्ने चाहिँ उहाँ त्यो व्यवस्था भएन, त्यो पनि लागू हुनुपर्ने हो, तर त्यसलाई चाहिँ कहीँ कतै त्यसले बोलेन, त्यो चाहिँ त्यसमा खर्च हुनेछ भनेको छ।
हजुर हजुर।
भनेपछि एकातर्फ त्यो चाहिँ नभए पनि त्यहाँ गर्ने भनिदियो, भनेपछि त्यो स्थिति खर्च गर्न सक्छ भने 45 करोड किन खर्च गर्न सक्दैन?
ए भन्नाले पारितै नभए पनि खर्च हजुर ए
एकातर्फ हेर्ने भने त्यसलाई चाहिँ संसदबाट पारित गर्नु परेन, यसलाई चाहिँ पारित गर्नुपर्छ भन्ने चाहिँ यसका चाहिँ बुँदाहरू त अन्य चाहिँ अरू हिडन इन्ट्रेस्टहरू छन् होइन, त्यो गरेपछि वैधानिकता हुन्छ भनेर गर्नुपर्ने स्थिति आयो।
हजुर हजुर परेन। हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि अहिले चाहिँ जुन खर्च भइरहेछ, कर्मचारी भएका छन्, अब तपाईँको विद्युत नियमन ऐनहरू आयो या विद्युत नियमन आयोग पनि गठन भइसकेको छ, यसै कारणले भइरहेछ भने ती चाहिँ सबै भइरहेछन् भने त्यही अनुसार नै सरकार सरकार पक्षमा सम्झौता गरेपछि त त्यसैबाट खर्च गर्दै गयो भइहाल्थ्यो, किन यो हुन सकेन?
हजुर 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 हजुर
यो चाहिँ सन्धि सम्झौताको क्याटेगोरीमा राखेर यसलाई चाहिँ अझ चाहिँ वैधानिक तरिकाले यी सबै कानुनहरू, करहरू, त्यसपछि सामरिक महत्त्वका कुराहरू, सुरक्षाको कुरा दृष्टिकोणले संसदमा लगेर यो पारित गर्नुपर्छ भन्ने माध्यमबाट यो आएको वास्तवमा।
आएको।
यो चाहिँ गलत भयो, यो परियोजनालाई चाहिँ त्यहाँ लाने कुरो भएन,
हजुर हजुर भएन, यो जान हुँदैन। यो त हामीले त्यसमा त त्यसको लगभग एउटा निष्कर्षमा हामी पुगि पनि सक्यौँ।
भयो त्यो भएर गयो भने पनि न्यायिक प्रणाली हुन्छ, अदालतले त्यसलाई फालिदिन्छ।
हजुर हजुर
हेर्नुहोस्
पक्कै पनि भन्नाले पारित भयो, संसदले पारित गर्यो भने पनि के अरे अदालतले त्यसलाई मान्यता फालिदिन्छ।
भने पनि फालिदिन्छ, परियोजना भनिसक्यो त सकियो त, फाइनेन्सियल एसिस्टेन्ट हो, एसिस्टेन्ट हो होइन, आर्थिक सहयोग चाहिँ हो
हजुर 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 भन्नाले यदि यसै गयो भने यहाँ करेक्सन गर्नुपर्ने कुरा, पुनः सम्झौता गर्ने कुराहरू आयो भनेदेखि त ती छुट्टै कुराहरू भए।
छुट्टै कुरा भयो,
अहिले एज it is अवस्थामा गयो भने यो संसदले के अरे संसदले पारित गर्यो भने पनि अदालतले यसलाई वैधानिक मान्दैन भन्ने यहाँको राय रह्यो।
मान्दैन, एकदम एकदम
भनेपछि पक्कै पनि यो गल्ती नगरौँ।
हो, नगरौँ।
हजुर
यदि लगानी यहीँ भित्राउने हो, साँच्चीकै गर्ने हो, पोजिटिभ पक्षबाट नेपालकै विकास गर्ने हो, आर्थिक सहयोगले दिने हो भने त्यति मात्रै सीमित रहन्छ भने अनि सरकार टु सरकार होइन, सरकार सरकार बिचमा सम्झौता गरौँ, पुनः सम्झौता गरौँ,
हजुर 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 अब पक्कै पुनः सम्झौता जुन यो कुरा चाहिँ आइ पनि सके। हजुर अब सरसँग मैले एउटा अन्तिम जिज्ञासा, जस्तै यहाँ एउटा दिग्गज व्यक्तित्व मिथिला नेपाल टेलिभिजनमा यहाँ आइदिनु भयो, यहाँलाई पुनः मैले धेरै धेरै धन्यवाद दिन चाहेँ।
आइसक्यो, पुनः सम्झौता गरौँ। हजुर हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई चाहिँ यहाँ चाहिँ बोल्ने मौका दिनुभयो, कुरा राख्ने मौका।
अनि अब यो मिथिला नेपाल टेलिभिजन यहाँको पहिलो आगमन पनि हो, पक्कै पनि यो मिथिला नेपाल टेलिभिजन मार्फत आम जनतामा यहाँले कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर हो, एकदम हो। होइन, मिथिला टेलिभिजन जुन तपाईँले पहिला सुरुमै भन्नुभएको थियो, यो हिमालदेखि तराईसम्म होइन, अब मेचीदेखि कोची कालीसम्म होइन, सबै यसको आवाज हो, भोइस हो भन्नुभएको थियो।
हजुर सर, हजुर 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 हजुर
यसको सबै चाहिँ कहीँ कतै चाहिँ असमान छैन, सबै समान तरिकाले छ भनेपछि नेपालकै होइन भोइस बोल्ने यो टेलिभिजन रहेछ।
हजुर हजुर हजुर
मैले देखेको नेपाली जनताको भोइस बोल्नुहोस् होइन, राष्ट्र पहिलो कुरा हो, जनता दोस्रो भयो होइन, राष्ट्र, जनता अनि त्यस विधिको शासन, तिनवटा चिज जनताले पनि पालना गर्नु पऱ्यो होइन, जनताको प्रतिनिधित्वले पनि पालना गर्नु पऱ्यो, या सरकारले पनि पालना गर्नु पऱ्यो।
हजुर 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 पक्कै पनि, पक्कै पनि, हजुर पक्कै पनि, हजुर पक्कै पनि, पक्कै पनि,
सरकारले चाहिँ संविधानमा लेखेर हुन्छ होइन, या सबै सार्वभौम पिपुललाई सोध्नुपर्छ, जनतालाई सोध्नुपर्छ भनेर भन्नु चाहिँ त्यो भएन होइन।
पक्कै पनि, पक्कै पनि, हजुर हजुर हजुर
यो सबै जनताको भावनालाई समेटेर, जनताको इच्छालाई समेटेर संविधान बनाइएको नि त।
हजुर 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 हजुर
संविधान सभाले संविधान बनाएको, त्यस कारणले संविधानको मनसाय के हो, भावना के हो, संविधान सभाको भावना के हो भनेर सन्धि सम्झौता के हो भन्ने कुराहरू त्यसको संविधानलाई पनि विधिको शासनलाई पनि पालना गर्ने गरी सरकारले पालना गर्नु पर्यो, जनताले पनि आफ्ना भोइसहरू र यो टेलिभिजनले पनि सबै जनताको समग्र पिपुल, किनभने समग्र पिपुल नै कमन पिपुल नै राष्ट्र हो क्या, कमन पिपुल राष्ट्र हो, कमन एसपिरेसन राष्ट्र हो भनेपछि कमन पिपुलको इच्छा नै सार्वसत्ता हो क्या।
हजुर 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 पक्कै पनि, हजुर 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 पक्कै पनि, पक्कै पक्कै पनि, पक्कै पनि,
यी सबैलाई समेट्ने गरी यो टेलिभिजनले त्यो प्रसारण गर्न पर्यो, प्रचार पनि गर्नु पर्यो, प्रसारण गर्नु पर्यो, सूचित गर्नु पर्यो जनतालाई गर्नु पर्यो।
हजुर सर, हजुर
कोही पनि जनता यो टेलिभिजनबाट विमुख हुन भएन र म पनि विमुख हुन भएन।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, हजुर
म जब मेरो डिसोम छ भने डिसोममा पनि यो आउनु पर्यो भन्ने कुरा हो।
पक्कै पनि, पक्कै। धन्यवाद सर, धन्यवाद सर।
हस्, हजुर।
यहाँ एउटा दिग्गज व्यक्तित्व, कानुन क्षेत्रको एउटा चाहिँ प्रभावकारी व्यक्तित्व र संविधानविद हाम्रो निमन्त्रणालाई यहाँले स्वीकार दिनुभयो। यो हाम्रो लागि पनि धेरै धन्य पनि हो र यहाँलाई यस्तै समस्या फेरि आए भने फेरि हामीले यहाँलाई निम्तो दिनेछौँ, हामीलाई नबिर्सिदिनु होला भन्ने हाम्रो आग्रह रह्यो सरप्रति र उपस्थितिको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई आजको यो छलफल कस्तो लाग्यो? विशेष गरेर हामीले दुईटा विषयवस्तुमा छलफल चलाएको भए तापनि हाम्रो केन्द्रित जुन हामी यो एमसीसीमा नै केन्द्रित रहेर हाम्रो लामो व्याख्या विश्लेषण भयो। यहाँहरूलाई यो व्याख्या विश्लेषण कस्तो लाग्यो र त्यसको लागि कमेन्ट लेखिदिनु होला। जबकि चन्द्रकान्त जुन ज्ञवाली सरले जुन संविधानमा भएका त्रुटि र त्यो तत्कालीन नेतृत्वले गरेका त्रुटि र अहिले संविधान जुन हाम्रो प्रतिनिधि सभामा जुन एमसीसीको कुराहरू पास गर्ने कुरा आएको छ, यो कानुन त यो कुनै पनि हिसाबले वैधानिक हुँदैन। यदि संसदले पारित गर्यो भने पनि पक्कै पनि यो अदालतमा मुद्दा पर्छ र अदालतले कुनै पनि हालतले यसलाई वैधानिकता प्रकट गर्न सक्ने आधारहरू छैन र यो अवैधानिक हुन्छ। त्यसो भएको हुनाले यसलाई यति कुराहरू जान्दा जान्दै पनि हामीले फेरि एक खालले चाहिँ नि बुझेर अथवा नबुझेर अथवा एउटा चाहिँ नि एक खालको चाहिँ नि इगोको रूपमा लगियो भनेदेखि यो अझै यो भन्दा पनि समस्यामा फस्ने सङ्केत आजको बहसबाट हामीले निकालेका छौँ। त्यसको लागि कमी कमजोरी सच्याउँ, आवश्यकता महसुस भयो भने पुनर् यसलाई चाहिँ नि सम्झौता गरौँ अथवा राष्ट्र राष्ट्र बिचमा सम्झौता गरेर अगाडि जाँदाखेरिमा योभन्दा पनि फलदायी रिजल्टहरू निकाल्न सकिन्छ भन्ने आजको निष्कर्षमा हामी पुग्यौँ। र यहाँहरूलाई यो कस्तो लाग्यो? र फेरि पनि भन्छौँ हामीले, मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि र मिथिला र नेपाललाई जोड्नको लागि मिथिला नेपाल टेलिभिजन बहुभाषिक र बहुसंस्कृति भएको नेपाललाई घुलमिल गराउनको लागि मिथिला नेपाल टेलिभिजन यहाँहरूलाई कस्तो लाग्छ? यहाँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै पुनः यस्ता कार्यक्रमहरू ल्याउने बाचाका साथ म उपस्थित हुनेछु। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, शान्त रहनुहोस् र मिथिला नेपाल टेलिभिजन हेर्नुहोस्। हाम्रो युट्युब एमटिभी नेपाल 4K लाई सब्सक्राइब गर्दै हामीलाई सुझाव दिनुहोला। हस् त बिदा भएँ आजलाई, धन्यवाद यहाँहरूलाई।